नमस्कार दर्शक महानुभावहरू, तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम लालटिन संवादमा। म सुमन जङ। सदा चाहिँ आज पनि हामीले एकजना राजनीतिज्ञलाई कार्यक्रममा उपस्थित बनाएका छौँ। आज हामीसँग नेकपा एमालेका युवा नेता र नेकपा एमाले पर्वतका उपाध्यक्ष हुनुहुन्छ र सँगै मोदी गाउँपालिकाको पनि उपाध्यक्ष हुनुहुन्छ बिमल लामिछाने, युवा नेता नेकपा एमालेको। आउनुहोस् उहाँसँग उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
हस्, thank you Sumanji.
जस्तो तपाईँसँग यो हाम्रो दोस्रो कुराकानी हो, योभन्दा अगाडि चुनाव हुँदै गर्दा स्थानीय तहको वडा अध्यक्ष हुनुहुन्थ्यो, चुनावको नेराघेरामै थियो, हामी कुराकानी गरेका थियौँ।
म वडा अध्यक्ष हुँदै गर्दा
एउटा जस्तो युवा हुनुहुन्छ तपाईँ उपाध्यक्ष पार्टीको, सम्भवतः अन्य पार्टीको हेर्ने हो भने त्यो पोस्टमा युवा भएको देखिँदैन। युवा भएको नाताले प्रेसर चाहिँ कत्तिको हुन्छ पार्टीमा, म युवा छु यस कारणले मैले अलिक काम गर्नुपर्छ अथवा फरक देखिनुपर्छ, देखाउनुपर्छ भन्ने खालको पार्टीमा प्रेसर चाहिँ युवा भएको हिसाबले कत्तिको हुन्छ, के लाग्दो रहेछ?
यस्तो छ सुमनजी, स्वाभाविक ढङ्गले युवा भइसकेपछि अरूभन्दा फरक ढङ्गले काम गर्न सक्ने त्यो क्षमता देखाउनु पर्ने त छँदैछ। वास्तवमा उमेरमा काँचो भए पनि कामहरूमा, काम गराइमा, खटाइमा परिपक्व पनि हुन सक्छन् युवाहरू भन्ने कुरा हामीले हाम्रा कामहरूबाट त्यो पुष्टाइ पनि गर्नुपर्ने त्यो चुनौती पनि हाम्रो बिचमा छ। त्यो सँगै समाजको मनोविज्ञान, आजको मनोविज्ञान, युवाहरूलाई अलिक बढी भरोसा गर्ने, युवाहरूलाई अलिक बढी विश्वास गर्ने जुन मनोविज्ञान छ त्यो मनोविज्ञानलाई पनि जित्ने गरी काम गर्ने सन्दर्भमा प्रेसर भन्दा पनि त्यो काम गर्ने मनोवैज्ञानिक हिसाबले हामी दबाबमा चाहिँ हुन्छौँ नै।
जस्तो अझै एउटा कस्तो खालको दबाब पनि हुन्छ होला भने, जस्तो एउटा समूह छ, एउटा उमेर जसको उमेर अलिकति माथि छ, उहाँहरूले तपाईँहरूलाई हेर्ने अथवा भन्ने कुरा के हो भने उमेरले मात्रै, अनुहारले मात्रै युवाको परिभाषा चाहिँ परिभाषित हुँदैन, त्यो न्याय हुँदैन। उमेर मात्र अनुहार मात्र हेर्दाखेरि सानो राम्रो होइन, मुजा नपरेको अनुहार छ, तर उनीहरूको सोच्ने शैली, काम गर्ने उनीहरूको शैलीमा कुनै युवा देखिएन, देखिएको छैन भन्ने खालको पनि त तपाईँहरूमाथि आउने गर्छन्, त्यसलाई कसरी लिनुहुन्छ?
स्वाभाविक छ। स्वाभाविक रूपमा हामी उमेरले मात्र युवा भएर हुँदैन, हाम्रो कामहरू गराइहरूले पनि हामी आफू युवा हुनुको त्यो औचित्य पुष्टि गर्नुपर्ने छ। मैले अघि पनि भने, कतिपय कुरा उमेर सबै कुरा होइन। उमेर त हामीले कतिपय सन्दर्भमा एउटा नम्बर नहो पनि भनिरहेको हुन्छौँ नि। वास्तवमा हाम्रो सक्रियता, हाम्रो क्रियाशीलता कतिपय सन्दर्भमा आज पनि हाम्रा अग्रज नेताहरू जो उमेरको हिसाबले एउटा लामो समय यो पार्टीमा सङ्गठनमा योगदान गर्नुभयो, आज उमेरको हिसाबले डाँडो काटेर आफ्नो जीवनको उतारदरमा हुनुहुन्छ, तर कतिपय सन्दर्भमा हाम्रोभन्दा पनि लोभलाग्दो ढङ्गको उहाँहरूको सक्रियता छ। त्यो सक्रियताको तुलनामा हामी पनि सक्रिय त्यसरी नै हुन सक्दैनौँ र आज हामीले आफूलाई युवा हो भन्दै गर्दा नयाँ ढङ्गले, नयाँ नयाँ सोचका साथ समाजको मनोविज्ञानलाई बुझ्ने कुरा, आजको समाजको चाहना, इच्छा, आकाङ्क्षालाई बुझ्ने कुरा र त्यही ढङ्गले आफूलाई अभ्यस्त गर्ने कुरामा हामीले अगाडि बढाउन सकेनौँ भने पक्कै पनि सुमनजी तपाईँले भने जस्तो उमेर मात्र सबै कुरा होइन।
जस्तो के देखिन्छ, जस्तो बिमल लामिछाने पार्टीमा आइसकेपछि भनौँ न एउटा पदमा उपाध्यक्षको रूपमा आइसक्नुभयो, यसभन्दा अघि तपाईँ उपसचिव भन्ने हुन्छ क्या हुनुहुन्थ्यो, पार्टीमै हुनुहुन्थ्यो पदाधिकारी, अहिले उपाध्यक्ष आउनु भएको छ।
हजुर,
अब यो पार्टीलाई तपाईँहरूले अब भनौँ न कसरी लाने विचारमा अथवा तपाईँहरूको सोच त्यो एउटा उमेर समूह र तपाईँहरू बिचको त्यो सन्तुलन कसरी मिलाउनुहुन्छ भन्ने कुरा, किनकि तपाईँहरूले जे सोच्नुहुन्छ त्योभन्दा अघिल्लो पुस्ताले त्यही किसिमले त्यही तरिकाले सोच्छ भन्ने छैन, किनकि तपाईँहरू अहिले जुन प्रक्रियाबाट अगाडि बढ्नुभयो र अघिल्लो पुस्ता जुन प्रक्रियाबाट अगाडि गुज्रियो त्यो बिचको सन्तुलन पार्टीमा नहुँदाखेरि अलिकति बाहिर केही त्यस्ता भनौँ न तपाईँहरू बिचको केही विवादहरू पनि देखिने, झल्किने एउटा पुस्ता पुस्ता बिचको जस्तो पनि, यसले यो सन्तुलन कसरी मिलाइराख्नु भएको छ पार्टीमा भन्ने मैले थोरै।
हो, यो सन्तुलनको विषय चाहिँ अलिक चुनौतीपूर्ण पनि छ। हामीले अनुभवको सन्तुलन पनि मिलाउनु पर्नेछ, त्यो सँगसँगै आजको यो नयाँ पुस्ताको त्यो जुझारुपनलाई पनि मिलाउनु पर्नेछ। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको जुझारुपन, क्रियाशीलताको फ्युजन गराएर हामीले वास्तवमा पर्वतको नेकपा एमालेलाई गतिशील बनाउनु पर्नेछ। त्यो चुनौतीको बिचमा आजको जिल्ला कमिटी अवश्य पनि उभिएको छ। तर संयोगले हामी अहिलेको नयाँ जिल्ला कमिटीमा असाध्यै युवा इनर्जेटिक साथीहरू अहिले जिल्ला कमिटीमा हुनुहुन्छ। पार्टीको अध्यक्षदेखि लिएर जिल्ला कमिटीको सदस्यहरूसम्म हामी नयाँ पुस्ताको साथीहरू छौँ। अहिलेको नयाँ पुस्ताको हामी पार्टीको आज नेतृत्वमा भइरहँदा, हामी नयाँ पुस्ताका कार्यकर्ताहरू नेतृत्वमा भइरहँदा, अझ म त अझ सबैभन्दा नयाँ पुस्ताको भन्दा पनि हुन्छ, हामीभन्दा तलका पुस्ताहरू नयाँ पुस्ताहरू अझ पोलिटिक्समा एक्टिभली इन्भल्भ भइसकेको अवस्था पनि छैन। त्यो कारणले हामी सबैभन्दा कान्छो पुस्ताको मान्छेहरू पनि यो पार्टीको आज नेतृत्वमा आइरहँदा वास्तवमा नेकपा एमाले पर्वतको साङ्गठनिक हिसाबले, राजनीतिक हिसाबले जुन विरासत निर्माण गरेको छ नेकपा एमाले पर्वतले, त्यो विरासतलाई जोगाउने कुरामा हाम्रा निम्ति ठुलो चुनौती छ। तर हामीलाई विश्वास के छ भने पार्टीका अग्रज नेताहरूको जुन अनुभव छ, उहाँहरूको जुन योगदान छन्, उहाँहरूले पार्टीको राजनीतिक जीवनमा जुन खालको मूल्यहरू चुकाउनु भएको छ, जुन समय आफ्नो जवानी व्यतीत गर्नुभएको छ, उहाँको यी सबै कुराहरूलाई, उहाँको यी सबै इतिहासलाई पनि पुँजीकृत गर्दै हामी नयाँ पुस्ताको जुझारुपन, हामी नयाँ पुस्ताको क्रियाशीलता, हाम्रो लगनशीलता, हाम्रो गतिशीलता पनि यसमा सँगै मिसायो भने नेकपा एमाले पर्वत बलियो बनाउन सक्छौँ भन्ने त्यो सङ्कल्प चाहिँ हाम्रो नयाँ जिल्ला कमिटीमा छ।
जस्तो अलिकति थोरै विवादकै कुरा पनि गर्दै थिएँ मैले, एउटा भन्ने के भने युवाहरूलाई तपाईँका मात्र नभएर हरेक पार्टीमा अथवा अझै एमालेमै कुराकानी गरौँ, तपाईँको पार्टीमा एउटा युवा पुस्ता भनेको पुस्ताहरू एमालेमा यसरी आउनुभयो होइन, उहाँको उपस्थिति धमाकेदार उपस्थिति नै छ। यद्यपि जो पार्टीमा क्रियाशील थियो हिजोका दिनमा, जसले पार्टीमा एक किसिमको लडाइँ लड्यो र नेकपा एमाले पर्वत बनाउनका लागि उसले आफ्नो सङ्घर्षहरू गर्यो, ती पात्रहरूले अथवा ती पात्रहरू, धेरै पात्रहरू बाहिर बसिरहँदा अथवा तपाईँहरू भित्र भइरहँदा तपाईँहरूलाई भन्ने के भने युवा पनि किन यो पहिलाका जस्तै धर्रामा चल्यो अथवा त्यो बाटोमा हिँड्यो कि कुनै एउटा व्यक्तिलाई अथवा कुनै उस केही झुन्डहरूलाई प्रमुख मान्ने अथवा तिनीहरूबाट सञ्चालित हुने खालको मनस्थितिमा अहिलेको युवा किन देखिरहेको छ भन्ने प्रश्न तपाईँहरू जति युवाले त अलिक फरक तरिकाले सोच्नुपर्ने हो, फरक तरिकाले हिँड्नुपर्ने हो भन्ने खालको आउँछ क्या।
यस्तो छ, यो खालको विश्लेषण अधिवेशनपछि स्वाभाविक ढङ्गले हुने नै गर्छन्, यसलाई हामीले अन्यथा मान्नु पनि हुँदैन। तर यो जुन खालको विश्लेषण तपाईँले मलाई सुनाउँदै हुनुहुन्छ, यो हामी कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूको आलोचनात्मक चेतबाट निर्माण भएको यो विश्लेषण हो भन्ने मलाई चाहिँ लाग्दैन। पर्वतको नेकपा एमाले निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याएको धेरै अग्रज नेताहरू यहाँ हुनुहुन्छ। मलाई लाग्छ सबैले सबै बेला सबै समयमा उचित ढङ्गले जिम्मेवारी पाउनुभयो पाउनु भएन, अवसर पाउनुभयो पाउनु भएन, त्यो चाहिँ एउटा समीक्षाको विषय चाहिँ बन्न सक्छ। तर अधिकांश नेताहरू आज हाम्रो पर्वत जिल्लाबाट सांसद हुनुभएको छ, मन्त्री हुनुभएको छ, अग्रज, अझ राष्ट्रिय सभाको सम्मानीय अध्यक्ष पनि हामीले प्राप्त गऱ्यौँ। केही अग्रज नेताहरूले निर्वाचनमा टिकट प्राप्त गर्नुभयो, निर्वाचन जित्न सक्नु भएन, यद्यपि हामी निर्वाचन जित्न सकेनौँ। तर अवसर प्राप्त नै नगरिकन नयाँ पुस्ताले धमाधम अवसर प्राप्त गरे, तर हिजोका नेताहरूले केही पनि प्राप्त गर्न सकेनन् भन्ने त्यो विश्लेषण चाहिँ मलाई वस्तुगत हो भन्ने मलाई चाहिँ लाग्दैन। तर आजको समयको पच्चापलाई हामीले पछ्याउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। आज
होइन, उहाँहरूको मत भनेको तपाईँहरू पनि युवाहरू पनि गुटमा अलिकति विलय हुनुभयो अथवा मन तपाईँहरूलाई गुटगत राजनीतिमा अलिकति तपाईँहरूलाई मन पर्न थाल्यो, युवाहरूलाई पनि यो यसले पार्टीलाई राम्रो गर्दैन भन्ने कुरा उहाँहरूको सङ्केत थियो होला सायद।
यस्तो छ, कतिपय सन्दर्भमा आफूले भनेको नेतृत्वको पक्षमा उभिँदा सबै कुरा ठिक हुने, आफूले भनेको व्यक्तिलाई समर्थन गरिदिए सबै कुरा ठिक हुने, तर आफूले भनेको व्यक्तिभन्दा अरू कसैको प्रति समर्थन जनाउँदा त्यसलाई ठुलो आपत्ति र विमतिको कुरा मात्रै होइन, त्यसलाई असाध्यै हाउगुजी बनाउने त्यो प्रवृत्ति नेपाली समाजमा छ। त्यो प्रवृत्तिबाट नेकपा एमाले पर्वत पनि अशुद्ध चाहिँ रहन सकिरहेको छैन। तर कुरा के हो भने नेकपा एमाले पर्वतमा अहिले गुट हुन आवश्यक चाहिँ छैन। निर्वाचनमा स्वाभाविक ढङ्गले प्रतिस्पर्धा गरिसकेपछि त्यो हार जित स्वाभाविक कुराहरू हुन्। त्यसमध्ये पनि नेकपा एमाले पर्वतले त 9 अधिवेशनमा हामीले सर्वसम्मत ढङ्गले नेतृत्व चयन गरेका थियौँ। तर हामीले अधिवेशनसम्म आइपुग्दा हामीले बुझ्नुपर्ने कुरा के हो भने हामी वास्तवमा जनवादी केन्द्रीयतामा विश्वास गर्ने पार्टीका कार्यकर्ताहरू कहिलेकाहीँ अधिवेशनमा आएसम्म हामी आइपुग्दा कहिलेकाहीँ केन्द्रीयता हाबी हुन्छ, कहिलेकाहीँ जनवाद बढी हाबी हुन्छ। हामीले 9 अधिवेशनमा आइपुग्दा हाम्रो केन्द्रीयता बढी हाबी भयो, हामी जनवादको अभ्यास हामीले कम गऱ्यौँ, हामी कार्यकर्ताहरूले आफ्नो नेता चुन्ने कुराबाट हामी वञ्चित हुन पुग्यौँ र हाम्रा अग्रज नेताहरूले जसले यति बेला पार्टी सङ्कटमा छ हामी यसरी जानुपर्छ भन्ने नेताको निर्देशन आइसकेपछि हामी त्यो निर्देशन मानेर बस्यौँ। यसको अर्थ हामीले त्यहाँ जनवाद कम र केन्द्रीयता हाबी भयो। हामी 10औँ जिल्ला अधिवेशनसम्म आइपुग्दा हामीले केन्द्रीयताको अभ्यास कम गऱ्यौँ र हामीले जनवादको अभ्यास बढी गऱ्यौँ। हामीले हाम्रो नेतालाई आफै चुन्ने प्रक्रियामा हामी राजीखुसी सहभागी भइसकेपछि त्यसबाट आउने नतिजालाई हामीले स्वाभाविक ढङ्गले स्वीकार गर्नुपर्छ। तर हाम्रो जतिसक्दो हामी लोकतन्त्रको हामी हिमायती भने पनि, लोकतन्त्रप्रति विश्वास गर्छौँ भने पनि, निर्वाचनको हार स्वाभाविक हो भनेर हामीले भने पनि निर्वाचनप्रति हामीले कुण्ठा पाल्ने प्रवृत्ति यो आम प्रवृत्ति नेपाली समाजमा छ, त्योबाट हामी पनि अछुतो रहन सकिरहेका छैनौँ।
जस्तो नतिजा नस्वीकारेको पनि होइन, नतिजा पनि स्वीकारेको। गुनासो के होला भने होइन, अब आएको कमसेकम एउटा बढी जो जो आयो निर्वाचनबाट उसले पनि के जो फरक गुट छ अथवा फरक धारको छ उसलाई नै पुरै टोटली बोयकट गरेर अथवा बायस गरेरै अन्य कुराहरूमा अन्य ठाउँहरूमा सबै भनौँ न आफ्नै मान्छेहरूलाई मात्र अथवा आफ्नो गुटका मान्छेहरूलाई मात्र लिएर जाने किसिमको हरकत अथवा विपक्ष भएको फरक धार भएकै कारणले उनीहरू लखेटिनुपर्ने, खेदिनुपर्ने अथवा केन्द्रबाटदेखि नै जिल्ला सामान्यसम्म पनि यो स्थिति देखिनु त पार्टीको लागि राम्रो हितकर होइन नि।
होइन, पक्कै पनि होइन। नेकपा एमाले पर्वत आजको जिल्ला कमिटी हामी निषेधको राजनीतिको पक्षमा हामी छैनौँ। हामी पार्टीभित्र तपाईँले भने जस्तै गुट होइन, केही असन्तुष्टिहरू रहन सक्छन्, केही गुनासाहरू रहन सक्छन्। ती गुनासाहरूलाई, ती असन्तुष्टिहरूलाई सम्बोधन गरेर नै पार्टी अगाडि बढाउनुपर्छ भन्ने कुरामा हामी असाध्यै प्रतिबद्ध पनि छौँ। हामीले 10औँ जिल्ला अधिवेशनपछि हामीले जिम्मेवारीहरू बाँडफाँड पनि गरिरहेका छैनौँ, मनोनित गर्नुपर्ने कमिटीलाई हामीले फुलफिल पनि गरिरहेका छैनौँ, जुन ढङ्गले सचिवालय गठन हुनुपर्थ्यो त्यो हामीले गरिरहेका पनि छैनौँ। यसको अर्थ हामीले यी सबै कुराहरूलाई मिलाएर लैजानको निम्ति अझ पनि ती कुराहरू थाती राखिरहेका छौँ। हामीले यो पछिल्लो 8-9 महिनाको अवधिमा हामीले हाम्रा पालिका अधिवेशनहरू, हाम्रा वार्डका अधिवेशनहरू र पार्टीका अन्य गतिविधिहरूमा हामी केन्द्रित भइरहँदा हामीले जिम्मेवारी बाँडका कुराहरूलाई हामीले किन पनि थाती राख्यौँ भने हामी भित्र रहेका प्रतिस्पर्धाबाट बाहिर रहेका साथीहरूलाई पनि समेटेर लैजानुपर्छ है भन्ने हिसाबले नै हामी त्यो कुरालाई थाती राखेका हौँ। त्यस कारणले आग्रहपूर्ण ढङ्गले गर्ने यस्ता विशेषहरूले हामी खास निष्कर्षमा चाहिँ पुग्न सक्दैनौँ भन्ने लाग्छ मलाई।
भनेपछि तपाईँहरूको अब मनोनितको काम पनि सकिएको बाँकी नै छ होइन?
पार्टीभित्रका पार्टीका सबै अधिवेशनहरू हामी समयमा छौँ।
पालिका अधिवेशन सक्नुभयो लगभग तपाईँहरू सबै अधिवेशन निश्चित समयभन्दा धेरै पछाडि तपाईँहरूले अधिवेशन सक्नुभयो होइन?
एउटा बिहादीको बाहेक अरू सबै अधिवेशनहरू हामी समयभित्र सक्यौँ।
भनेपछि अब जस्तो एमालेमा पर्वतमा लगभग लगभग तपाईँलाई चाहिँ के लाग्छ? अहिले पनि भन्नुभयो केन्द्रीयता हाबी हुन्थ्यो पहिलाको महाधिवेशनमा, अहिले चाहिँ होइन जनवाद अथवा जनताले नै आफैले चाहिँ आफै सामेल भएर आफ्नै तरिकाले मतदान गरेर उनीहरूले चाहिँ निर्वाचित गरेका तपाईँहरू हुनुहुन्छ। यो तपाईँहरूको अधिवेशनसम्म आइपुग्दाखेरि अलिकति यसलाई चाहिँ साँच्चै भन्ने हो भने तपाईँ छातीमा हात राखेर भन्नुभयो भने गुट चाहिँ अलिकति चरम रूपमा मौलाएको होइन, यो ठ्याक्कै देखिने गरी भनौँ न एकदमै एकले अर्कोलाई हिलो छ्याप्ने गरी त्यस्तो हुन्थेन नि एमालेमा पहिला पहिला होइन?
मलाई के लाग्छ भने सुमन सर, अधिवेशनसम्म आफ्नो आकाङ्क्षा राख्ने कुराहरू, उम्मेदवार बन्ने कुराहरू त स्वाभाविक कुराहरू हुन्, तर हामीले अधिवेशन पछि हामीले जुन ढङ्ग खालको अभ्यासहरू गर्न खोज्दैछौँ त्यसले पार्टी कतै कमजोर बनाउने त होइन भन्ने खालको चिन्ता हामीलाई पनि छ।
त्यो त स्वाभाविक थियो। अहिलेसम्म आइपुग्दा त्यो अनुशासनको कमी पनि हो कि के छ?
वास्तवमा
तपाईँहरूले त्यसलाई कसरी लिनुहुन्छ?
अनुशासनको कमी पनि छ। वास्तवमा कतिपय सन्दर्भमा सङ्गठनभित्रको अराजकताहरू पनि छन्। यी कुराहरू अधिवेशनका बाछिटाहरू पालिका हुँदै वडासम्म पुग्ने कुरा यो राम्रा विषयहरू थिएनन्, किनभने नेतृत्व चयनका कुराहरू एमाले त सधैँभरि यो खालको अभ्यास गर्दै आइरहेको पार्टी हो नि नेकपा एमाले त। नेकपा एमाले त आफ्नो जनताको बदली जनवाद मार्फत के भनिरहेको छ भने हामी त प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्न चाहन्छौँ। हामी राज्यको लोकतान्त्रिकरणको मात्रै कुरा गर्दैनौँ। नेकपा एमाले त आफ्नो पार्टी जीवनभित्र पनि लोकतान्त्रिकरणको कुराहरूको त अभ्यास गर्नुपर्छ भन्ने पक्षमा वकालत गर्दै आइरहेको पार्टीभित्रका प्रतिस्पर्धाहरू गुटगत ढङ्गले समूहमा निर्माण हुने र त्यसले पार्टी सङ्गठनलाई कमजोर बनाउने कुराप्रति नेकपा एमाले सचेत हुन जरुरी छ। र तपाईँले भने जस्तै गरी कतिपय सन्दर्भमा गुट अलि छरपष्ट ढङ्गले बाहिर आएको कि भन्ने कुरा हामी नेकपा एमालेका नेता कार्यकर्ता सबैले त्यो पनि त्यो अनुभूति भएको छ र त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरामा हामी लाग्दैछौँ।
त्यसमा त्योलाई म झन् मलजल गर्ने कामहरू तपाईँ जस्तो युवा पुस्ताहरूले गरे, अझ भनौँ न बिमल लामिछानेको नेतृत्वमा अब अथवा युवा जो बिमल लामिछाने नेतृत्व गर्छ, बिमल लामिछानेको नेतृत्वमा यो किन भइरहेको छ अथवा मलजल गर्ने काम किन बिमल लामिछानेले कुनै व्यक्ति विशेषलाई प्रधान मानेर हिँड्छ कि हामी पनि त पार्टीमा then गरेको, हामी पनि त्यो मान्ने तरिकाको नेताहरू अथवा त्यो पात्रहरू होइनौँ र भन्ने खालका कुराहरू अथवा त्यस्तो खालको तपाईँले किन आभास दिलाउनुहुन्छ भन्ने कुरा।
त्यस्ता कुराहरू पनि स्वाभाविक ढङ्गले आएको हुनसक्छ। र अझ बलियो कुरा त के छ भने अहिले पर्वतको नेकपा एमाले भित्र सबैभन्दा गुटबन्दी गर्न नजान्ने नेता भनेको बिमल लामिछाने हो। ऊ सबैलाई समेट्न चाहन्छ, सबैलाई उत्तिकै नेता मान्छ, सबैलाई सँगै लिएर हिँड्न चाहन्छ। खास गरी गुटबन्दीभित्र समूहबन्दीभित्र उसले विश्वास गर्दैन भन्ने खालको कार्यकर्ताहरूको बिचमा पनि त्यो चर्चा अझ गहन ढङ्गले चलिरहेको छ। र मुख्य कुरा के हो भने आजको पर्वतको नेकपा एमाले कस्तो बनाउने भन्ने कुरामा हामी हाम्रो आफ्नो विवेकहरू प्रयोग गर्न जरुरी छ। हामीले आफ्नो विवेकलाई बन्धक राखेर अरू कसले के भन्छन् अथवा आफूले बोल्दै गर्दा त्यसको प्रभाव के रहन्छ भन्ने कुराको मात्रै हिसाब किताब गरेर अथवा आज मैले कुनै नेतालाई सहयोग गर्दै गर्दा म मेरो पोजिसन भोलि के होला, मैले भोलि टिकट पाउला कि नपाउला, भोलि पार्टी अध्यक्ष म बनाउला कि नबनाउला, यस्तो खालको हिसाब किताबमा उभिएर आजको हामी नयाँ पुस्ताले राजनीति गर्ने होइन। हामीले वास्तवमा सही विचारको पक्षमा उभिने सन्दर्भमा हामीले कहिलेकाहीँ बोकेका व्यक्तिहरू मान्छेहरूलाई व्यक्ति पर्दैन हुन सक्छ, तर नेकपा एमालेको एउटा सुन्दर भविष्यको निम्ति आजको नयाँ नेतृत्व जोगाउनुपर्छ भन्ने पक्षमा म हिजो पनि उभिएँ, आज पनि उभिन्छु र भोलि पनि उभिन्छु।
जस्तो एउटा तपाईँलाई प्रश्न सोध्न चाहन्छु, बिमल लामिछानेले मान्ने अब आम एमाले वृत्तमा भएको चर्चालाई यहाँ हामी बाहिर ल्याउँ के, बिमल लामिछानेले मान्ने पात्र जसलाई तपाईँले मान्नुहुन्छ अथवा राजनीतिमा तपाईँले उहाँलाई अथवा अग्रज गुरु जे मान्नुहुन्छ पदम गिरीलाई तपाईँले होइन पछ्याउनुहुन्छ उहाँको पदचापलाई, त्यो बाहेकको अन्य इतरलाई चाहिँ तपाईँले चाहिँ अलिकति भनौँ न एक किसिमको आधारभाव देखाउनु भएन अथवा उहाँहरूका कुरालाई तपाईँले सुनिदिनु भएन अथवा उहाँहरूको कुरा तपाईँले सुन्नु भएन भन्ने कुरा।
केही छैन। हजुर, यस्तो यो त म प्रतिको आग्रह पुरा टिप्पणी हो भन्ने मलाई लाग्छ। मैले सबै नेताहरूप्रति मेरो समान व्यवहार छ, सबै नेताहरूप्रति म नियमित संवादमा पनि हुन्छु, सबै नेताहरूप्रति मेरो असाध्यै घनिष्ठ सम्बन्ध पनि छ। तर पदम गिरीलाई तैँले किन मान्छस् भन्ने सन्दर्भमा मेरो कुरा के हो भने पदम गिरीले आज मैले मात्रै होइन नि, सिङ्गो पर्वत जिल्लाले मात्रै होइन, आज त राष्ट्रले एउटा सिङ्गो नेपालले नेकपा एमाले भित्रको एउटा नयाँ उदयमान नेता हो भनेर स्थापित गरिसकेको विषयलाई आज बिमल लामिछानेले मात्रै नेता मानो भनेर त्यो खालको विश्लेषण आवश्यक छ र? हामी त नेकपा एमालेको एउटा हुर्किँदै गरेको नेतालाई जोगाउने हो कि हामीले सिद्धाउने हो? मैले हामी आफूभित्रको नेतालाई जोगाउनुपर्छ भन्ने पक्षमा उभिएको हो म।
तपाईँलाई के देखेर उहाँले खास भन्यो भने अलिकति जान्न मन लाग्यो, तपाईँ युवा हुँदै गर्दाखेरि, तपाईँ सानो उमेरबाट लाग्दै गर्दाखेरि उहाँ पदम गिरीले के देखेर अथवा के देखेर तपाईँलाई अघि अथवा तपाईँसँग हातेमालो गरेर तपाईँहरू सँगसँगै हिँड्नुभयो, विगत लामो समयदेखि सँगै हुनुहुन्छ होइन?
होइन, यो विषयमा ठ्याक्कै मान्य पदम गिरीज्यू र मेरो पनि कुरा भएको छैन। म उहाँको के देखेर उहाँसँग छु, उहाँले मेरो के देखेर मसँग हुनुहुन्छ भन्ने खालको ठ्याक्क दुईजनाको संवाद पनि यो विषयमा भएको छैन। तर म उहाँसँग किन साथमा छु भने नेकपा एमाले पर्वतको एउटा भविष्य पदम गिरी हो, यो भविष्य बिगार्न दिन हुँदैन। उहाँलाई हामीले स्थापित गर्दा सिङ्गो नेकपा एमाले र हामी जस्ता नयाँ पुस्ता सबैको भविष्य पनि सुरक्षित रहन्छ भन्ने खालको त मेरो बुझाइ हो। त्यस कारणले म आजको दिनमा पनि पदम गिरीलाई साथ दिनुपर्छ मात्रै होइन, उहाँलाई नेता बनाउनुपर्छ र उहाँ पनि आफू नेता बन्ने कुरामा, आफूलाई स्थापित गर्ने कुरामा आफूलाई त्यत्तिकै अभ्यस्त बनाउँदै आफूलाई विकास गर्दै लैजानुपर्छ भन्ने कुरामा म स्पष्ट छु।
भनेपछि बिमल लामिछानेले
एउटा कुरा के हो भने मेरो र पदम गिरीको बीचमा लेनदेन र स्वार्थका कुनै विषय नै छैनन्। हामी राजनीतिक हिसाबले एक ठाउँमा छौँ, भावनात्मक हिसाबले एक ठाउँमा छौँ। हाम्रो सम्बन्ध कुनै राजनीतिक पद प्राप्तिका निम्ति हाम्रो भावना जोडिएको पनि होइन। मलाई के लाग्छ भने हाम्रो नयाँ पुस्ताको नेता पदम गिरीलाई बनाउँदाखेरि वास्तवमा नेकपा एमाले बलियो बन्छ भन्ने मलाई विश्वास छ। उहाँलाई पनि यस्ता हामी जस्ता नयाँ पुस्ताका युवाहरूलाई साथमा लिएर जाँदाखेरि पार्टी बलियो बन्छ भन्ने विश्वास होला।
जस्तो आम एमाले पङ्क्तिमा त्यो किन लागेन कि पदम गिरीले बिमल लामिछाने इतरका बाहेक व्यक्तिहरूभन्दा बाहिर किन सोच्दैनन् भन्ने त्यो एमाले पङ्क्तिका साथीहरूलाई किन नलागेको होला, अथवा बिमल लगायतका केही व्यक्तिहरू मात्र प्रिय किन हुन्छन् भन्ने खालको?
त्यो अलिक पूर्वाग्रही विश्लेषण हो कि भन्ने लाग्छ। किनभने पदम गिरीको सरलता, उहाँको सबैसँग मिल्न सक्ने क्षमताकै कारणले यत्रो ठुलो गठबन्धनका विरुद्ध पनि उहाँले निर्वाचन जित्न सफल हुनुभयो। पार्टीभित्रको एकता जोगाउने कुरामा पदम गिरीको सधैँ प्रतिबद्धता जुन छ त्यो हिजो पनि थियो, आज पनि छ र भोलिका दिनमा पनि त्यसको पक्षमा नै पदम गिरी उभिनुहुन्छ। तर कहिले के लाग्छ भने मान्छेहरूलाई मलाई बढी माया गरेको कि भन्ने हिसाबले मान्छेहरूलाई त्यो डाह, त्यो ईर्ष्या, त्यो कुण्ठा हुन सक्ला, तर त्यसो होइन, त्यसो होइन। पर्वत जिल्लाका सबै कार्यकर्ताहरूलाई समान देख्ने त्यो नजर, त्यो आँखा पदम गिरीको सँग छ। हामीले चाहिँ उहाँसँग नजिकबाट बसेर हामीले बुझ्दा के लाग्छ भने उहाँले सबै कार्यकर्तालाई उत्तिकै माया, उत्तिकै समान व्यवहार गरेको हामी देखिरहेका छौँ। हामीलाई त्यो अनुभूति चाहिँ भएको छ।
जस्तो उहाँको नाम यदि हटाइदिने हो भने, तपाईँबाट छुट्याउने हो भने बिमल लामिछानेको अस्तित्व हिजोको दिनसम्म यहाँ आइपुग्दाखेरि तपाईँले चाहिँ आफैले विश्लेषण के लाग्छ आफूलाई फर्केर हेर्दाखेरि त्यो नाम हटाउने हो भने तपाईँ कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्थ्यो होला भन्ने?
होइन, सही ढङ्गले नेता बन्ने कुरामा, नेतृत्वमा स्थापित गर्ने कुरामा एकअर्काप्रति सहयोग हुने कुरा स्वाभाविक छन्। मसँग पदम गिरीको मसँग अथवा अन्य हाम्रो नेकपा एमाले भित्रको अन्य नेताहरूको पनि कोही कोही नेतासँग जोडिएको हुन सक्ला। तर मलाई मेरो आत्मविश्वास के हो भने आजको दिनमा पनि नेकपा एमाले पर्वतको कार्यकर्ताहरूको बिचमा बिमल लामिछाने कसैको ट्याग बोकेर जानु पर्दैन। बिमल लामिछाने आफैमा स्थापित पात्र हो आज नेकपा एमाले पर्वतमा।
अहिले छुट्याएर हेर्दा पनि तपाईँ त्यो आफूलाई विश्वास लाग्छ कि म
म एकदम विश्वस्त छु। पर्वतको नेकपा एमालेको कार्यकर्ताको भित्र बिमल लामिछानेलाई चिनाउनको निम्ति अन्य कुनै परिचय बोकेर जानु पर्दैन। बिमल लामिछाने आफैमा नाम काफी छ।
हिजोको दिनमा त्यो थियो होला, आज चाहिँ त्यो बनाए भन्ने तपाईँलाई लाग्छ?
होइन, यस्तो हो, म त झन्डै 14-15 वर्षदेखि फुल टाइम पार्टीको काममा छु। म 67 सालदेखि आजको दिनसम्म म पार्टी काम बाहेक त्योभन्दा बाहिर एक दिन पनि छैन। यसको त पर्वत जिल्लामा नेकपा एमालेको बिचमा चिनिन अब पनि मलाई कुनै समस्या होला र भने म त कार्यकर्ताको बिचमा होइन, आम पब्लिकै बिचमा पनि स्थापित नाम हो नि बिमल लामिछाने त। म जनप्रतिनिधिको हिसाबले पनि दुई कार्यकाल जनप्रतिनिधिको रूपमा छु। जनप्रतिनिधि भइसकेपछि स्वाभाविक ढङ्गले हाम्रा कामका विषयहरूमा चर्चा होलान्, हाम्रा व्यवहारका विषयमा चर्चाहरू होलान्, हाम्रा आचरणका विषयहरूमा पनि चर्चाहरू होलान्, हामीले गरेका कमजोरीको विषयहरूमा पनि चर्चा होलान्। अथवा म नेकपा एमालेको हिजो जिल्ला कमिटी सदस्य भएँ, सचिवालय सदस्य भएँ, उपसचिव भएँ, आज उपाध्यक्ष भइरहँदा पनि नेकपा एमालेको बिचमा अब पनि बिमल लामिछाने को, यो कोसँग निकट छ, यो अर्थले खोजिन्छ होला र होइन। बिमल लामिछाने आफैमा ब्रान्ड हो।
भनेपछि अब हो, मैले पनि यही लाग्थ्यो कि तपाईँ अध्यक्ष हुनुभयो, मलाई यो लाग्छ तपाईँप्रति, तपाईँले गरेको राजनीति, तपाईँले गरेको नेतृत्वप्रति म एउटा युवा, एउटा पत्रकार सञ्चारकर्मीको हिसाबले तपाईँप्रति म आशावादी पनि छु। यति हुँदाहुँदै पनि कहिलेकाहीँ के हुन्छ भने तपाईँले अघि भनिहाल्नुभयो, वडाध्यक्ष हाँकेर आएको मान्छे उपाध्यक्ष होइन, उपाध्यक्ष हुनुहुन्छ अहिले मोदीमा, यद्यपि उपाध्यक्ष भए पनि त्यहाँ तपाईँको राम्रो प्रभाव छ मोदीमा होइन, पालिकामा, अनि यता पार्टीमा उपाध्यक्ष हुनुहुन्छ। सँगै धेरै कुराहरूमा तपाईँले तपाईँको उमेर समूहभन्दा माथिकाहरूलाई पनि तपाईँले लिड गर्नुहुन्छ। यस कारणले यत्रो क्षमता, यत्रो शक्ति सबै भएको मान्छेलाई किन मान्छेहरूले हेर्दाखेरि त्यो अघि भने जस्तो हजुरले भने ट्याग लगाएर, फरक नेताको ट्याग लगाएर किन हेरिदिएका होलान् यत्रो क्षमतावान मान्छेलाई भन्ने कुरा क्या, त्यसलाई पखाल्नलाई कहिलेकाहीँ समस्या, अलि लामो वर्ष खर्च गर्नु पर्यो भने बिमल लामिछानेको ब्रान्ड जुन तपाईँले भन्नुभयो नि आफैमा ब्रान्ड हो भन्नुभयो, त्यो ब्रान्डलाई अझ स्थायित्व, अझ स्थापित गर्नका लागि फेरि लामो समय कुर्नुपर्ने हुन्छ।
कतिपय हाम्रा मनोविज्ञानहरू स्वाभाविक ढङ्गले म अझ आज जे छु योभन्दा माथिको नेता हुनका निम्ति मेरा केही कुराहरू सुधार गर्नुपर्ने कुराहरू हुन सक्छन्। तर मलाई जुन ढङ्गको ट्याग लगाएको कुरा तपाईँ विश्लेषण गर्दै हुनुहुन्छ यो असाध्यै आग्रहपूर्ण छ भन्नेको चाहिँ मेरो कुरा हो। तपाईँले आज पनि मलाई राम्रोसँग चिन्नुहुन्छ। म एउटा जनप्रतिनिधि र नेताको क्रान्तिकर्मीको मात्रै हिसाबले होइन, तपाईँ पत्रकारको नजरभन्दा बाहिरबाट हेर्नुभयो भने पनि तपाईँलाई मलाई त यही समाजमा लामो समयदेखि मलाई चिन्नुहुन्छ। यसको अर्थ तपाईँले मलाई राम्रोसँग पढ्नु भएको छ, बुझ्नु भएको छ र विश्लेषण पनि गर्न सक्नुहुन्छ। तर कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने हाम्रा मनोविज्ञानहरू, समाजका मनोविज्ञान जे छ त्यो हाम्रो अभिव्यक्तिहरूमा त्यसको रिफ्लेक्टहरू देखिन सक्छ। हामीले समाजमा जुन खालको लामो समय सङ्गत गऱ्यौँ त्यो सङ्गतका फेरि हाम्रा मनोविज्ञानहरू पनि त्यहाँ रिफ्लेक्टहरू हुन सक्छन्। कतिपय सन्दर्भमा हाम्रो लामो समयका हाम्रा सहकार्यका कुराहरू, हाम्रा मनोविज्ञानका कुराहरू विरासतको रूपमा पनि प्राप्त भएर आउँछन्। त्यस कारणले कतिपय कुराहरूमा यसको आलोचना गर्नैपर्छ। यसको आलोचना नगरेसम्म त कहाँ यसलाई यत्तिकै यो ठिक हो भनेर कसरी भन्न सक्छौँ र यसको आलोचना गर्नुपर्छ भन्ने खालको त्यो एकदम रेडिमेड माइन्डसेटबाट पनि यस्ता कुराहरू आएको हुन सक्छन् भन्ने लाग्छ है मलाई।
तर यो मैले बनाएको चाहिँ होइन कुरा, मैले सुनेको कुरा।
ठिक छ, ठिक छ, त्यस्तो रहेछ भने म सुधार्ने कुरामा म तयारै छु नि।
तपाईँले सुन्नुभएको छ कि छैन भन्ने कुरा पार्टीभित्र अथवा बाहिर पनि
एउटा गतिशील राजनीतिकर्मी अब सच्चिने कुरामा तयार हुनुपर्छ, म तयार छु।
सचिने भन्दा पनि होइन, तपाईँले आफैमा ठिक बेठिक भनिरह होइन, तपाईँले जसरी बिमल लामिछाने भन्ने यत्रो नेतृत्व तपाईँले लामो समय गर्नुभयो, मतलब वर्ष मात्र होइन क्या, तपाईँले हेर्दाखेरि ल 15 वर्ष एउटा सामान्य थोरै वर्ष होला, तर युवाले 15 वर्ष भनेको लामो समय हो। त्यसमाथि तपाईँले राम्रो राम्रो पदमा बसेर, शक्तिशाली पदहरूमा बसेर काम गर्नुभएको छ। यति गरिसकेपछि बिमल लामिछाने भन्ने एउटा त आफैमा एउटा त्यो शक्ति हो, पद हो, ब्रान्ड पनि हो, तर कहिलेकाहीँ यसरी नामहरू जोडिएर आइदिँदाखेरि अब एक किसिमको एउटा समयसम्म त ठिक पनि हुन्छ त्यो, तर जब एउटा स्थायित्व कायम गर्ने परिपक्व भइसक्यो, अगाडि चाहिँ हाँक्ने नेतृत्व लिन सक्ने क्षमता भइसकेपछि पनि बारम्बार जोडिँदाखेरि कतै चाहिँ घाटा पर्छ कि भन्ने कुरा हो।
तपाईँलाई यस्तो लाग्दैन सुमन सर? 9 अधिवेशनमा उपसचिव सर्वसम्मत हुँदा, सर्वसम्मत नेतृत्व चयन गर्दा पनि बिमल लामिछानेको नाममा सर्वसम्मति हुन्छ। निर्वाचन हुँदा पनि कार्यकर्ताहरूले बिमल लामिछानेलाई भोट हाल्न तयार हुन्छन् भनेपछि बिमल लामिछाने सबैका निम्ति सबै कुराहरूमा सबै सन्दर्भमा एकदम सर्वस्वीकार्य पात्र भन्ने लाग्दैन तपाईँलाई? सर्वसम्मत हुँदा पनि बिमल लामिछानेको नाममा सर्वसम्मत हुन सक्छ, निर्वाचन हुँदा पनि बिमल लामिछानेको मतदान गर्न कार्यकर्ताहरू तयार हुन्छन् भनिसकेपछि
यही हो भने अब यही हो भने अबको महाधिवेशनमा बिमल लामिछानेलाई जिल्ला अधिवेशनमा बिमल लामिछानेलाई हामी अध्यक्षमा देख्छौँ, पर्वतको नेतृत्व गर्दै गरेको, अथवा
जिल्ला अधिवेशनमा सुमन सर उपाध्यक्ष अपकमिङ अध्यक्ष त यसै पनि हो, तर पार्टीभित्रका मैले अघि पनि भने जनवादको अभ्यास हुँदा एउटा पक्ष होला, भोलि पार्टीभित्रको नेताहरू एक ठाउँ उभिएर पार्टी बलियो बनाउने सन्दर्भमा योभन्दा यो विकल्प उपयुक्त पात्रहरूभन्दा म त्यहाँ पनि फेरि सदैव तयार हुने पात्र हो।
शङ्कै छैन नि, किनकि
तर एउटा कुरा के चाहिँ पक्का हो भने बिमल लामिछाने आज जहाँ छ अब आउने अधिवेशनमा योभन्दा अपग्रेड चाहिँ पक्कै हुन्छ।
योभन्दा अपग्रेड त अध्यक्ष नै हो नि।
होइन, धेरै ठाउँहरू हुन सक्छन् नि, पार्टीको उपाध्यक्षभन्दा माथि धेरै पदहरू छन् नि एमालेमा।
पार्टीमै अब कार्य समितिमै तपाईँ
उपाध्यक्ष भएको मान्छे अध्यक्षको स्वाभाविक दावेदार हो त। यो विषयमा त धेरै ठुलो कन्फ्युजनको विषय नै भएन।
उपाध्यक्षभन्दा माथिको अर्को पद के हुन सक्छ र पार्टीमा
धेरै कुराहरू पार्टीभित्र हामीभन्दा माथिल्लो कमिटीका धेरै कुराहरू छैन नि त, संरचनाहरू छन् नि।
अधिवेशनमा?
हामीसँग प्रदेश कमिटी छ, केन्द्रीय कमिटी छ।
होइन, जिल्लामै तपाईँ अब त तपाईँले भनिहाल्नुभयो स्वाभाविक रूपमा त्यहाँभन्दा उपाध्यक्षभन्दा माथि त अध्यक्ष नै मेरो रहन्छ भन्ने कुरा। अब तपाईँले अहिले पनि भनिहाल्नुभयो हरेक ठाउँमा म सर्वसहमत हुने मान्छे, हरेकले मलाई मन पराएको मान्छे, म प्रिय मान्छे भनिराख्दाखेरि त अब यसलाई चाहिँ अन्तिम तपाईँले प्रुफ गर्नुपर्ने अथवा अन्तिमचोटि तपाईँले सफाइ दिनुपर्ने पाउनुपर्ने ठाउँ त अबको तपाईँ अध्यक्ष लिनुभयो भने त्यहाँ नै होला नि, होइन? त्यसको लागि तपाईँ
होइन, परिस्थिति पर्दा कार्यकर्ताको बिचमा जाँचिने कुरामा बिमल लामिछाने पछि चाहिँ हट्दैन, यति कुरा चाहिँ तपाईँलाई भने।
भनेपछि अबको अधिवेशनमा 10औँ अब 11औँ अधिवेशनमा लगभग बिमल लामिछाने अध्यक्षको पदको सशक्त दावेदार हो, हामीले उपाध्यक्ष भएको हिसाबले बुझ्ने कुरा त एउटा भइहाल्यो, तर तपाईँको इन्ट्रेस्टको कुरा गरे हो के हो भन्ने
हजुर, स्वाभाविक ढङ्गले उपाध्यक्ष भएको पात्र अध्यक्ष हुने कुरामा रुचि राख्ने कुरामा यो अन्यथा मान्नुपर्ने विषय नै छैन।
भनेपछि एउटा युवाले अब फेरि पर्वतको नेतृत्व लिँदैछ,
आवश्यक पर्दा नेतृत्व दिन्छ, पार्टीलाई आवश्यक पर्दा, आन्दोलनलाई आवश्यक पर्दा नेतृत्व दिन तयार हुन्छ बिमल लामिछाने।
किनकि हामीले पनि आशाको के हो भने युवाहरू जस्तैलाई अब एउटा कुन पार्टीको हुनसक्ला, अर्को को होला के होला त्यो फरक भएन, तर युवा मान्छे आउँदै गर्दाखेरि यो भइदियो चाहिँ गजबै हुन्छ है, यसले केही त युवा मान्छे हो, यसले नराम्रो चाहिँ गर्दैन, राम्रो गर्न नसके पनि भन्ने एउटा आशा भरोसा सबै चिज हुन्छ।
ठिक छ, ठिक छ। अनि यस्तो नेकपा एमाले बलियो बनाउने सन्दर्भमा मेरो भूमिका जहाँ रहँदा पनि म त्यसमा अन्यथा चाहिँ छैन। किनभने नेकपा एमाले बलियो बन्ने कुरा, पार्टी बलियो बन्ने कुरा, पार्टी सङ्गठन गतिशील हुने कुरा, नेकपा एमालेको यो आन्दोलन मजबुत हुने कुरा त्यो प्रमुख कुरा हो। त्यो प्रमुख हुने कुरामा आफ्नो भूमिका कहाँ रहन्छ त्यो गौण कुरा हो। तर आवश्यक पर्दा नेतृत्व लिने कुरामा म एकदम तयार छु।
होइन, भूमिका पनि त महत्त्वपूर्ण भयो नि पार्टीमा त, भूमिकै भएन भने त मान्छे लापत्तै हुँदो रहेछ नि।
ठिक छ, ठिक छ।
हामीले त यहाँ देखिराखेका छौँ नि धेरै पात्रहरू।
समय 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 धेरै छ, त्यो विषयलाई अहिले नै हामी आतुरी गरेर छलफल गर्नुपर्ने छैन। समय आएपछि गरौँला त्यो विषयमा।
त्यही पनि मान्छेलाई एउटा आशा जगाइराखौँ न अहिलेदेखि, आम मान्छेलाई पार्टीभित्र त थाहा होला बिमल लामिछाने उठ्दैछ पदको हिसाबले यो त चाहना हो भन्ने, बाहिर मान्छेलाई पनि एक किसिमको।
हामी कस्तो छ भने हामी नेपालका सबै राजनीतिक दलहरूभित्र एउटा अधिवेशन भइसकेको भोलिपल्ट फेरि अर्को अधिवेशन लागिहाल्ने जुन मनोरोग छ त्योबाट चाहिँ हामी मुक्त हुनुपर्छ। समय आइसकेपछि त्यो विषय छलफल गर्दा अलि मिठास, अलि फ्रुटफुल हुन्छ कि।
तर अहिलेदेखि झन् लागि पऱ्यो भने त झन् उसले कार्यकर्ता माझ कार्यकर्तालाई रिझाउने, कार्यकर्ताले नजिक हुने अथवा काम गर्ने त्यो एक किसिमको होइन।
सुमन सर, तपाईँले भने जस्तै हामी पद प्राप्तिमा एउटा पद प्राप्त गरेपछि फेरि अर्को पद प्राप्तिको निम्ति हामी दौड्न थाल्यौँ भने खासमा गुटबन्दी सिर्जना त त्यहाँबाट हो नि हुने त।
अनि पदभन्दा काम गर्दै जाने के, त्यसको लागि त गर्नु पनि भइरह होला होइन।
ठिक छ, ठिक छ। त्यसमा मैले अघि पनि भने म आजको उपाध्यक्ष, भोलि पढ्दाखेरि अध्यक्षको क्यान्डिडेट स्वाभाविक हो। हामीले काम गर्ने सन्दर्भमा
अध्यक्षको लागि स्वाभाविक हो, यसलाई अब अन्यथा मान्नुपर्ने भएन होइन।
अन्यथा मान्नुपर्ने विषय नै छैन।
जस्तो अब तपाईँले जति बेलादेखि राजनीति सुरु गर्नुभयो लगभग तपाईँले पछाडि फर्केर हेर्नु परेको छैन, अथवा तपाईँले त्यो नमिठो हार अथवा नमिठो दुःख त्यो किसिमको तपाईँले बेहोर्नु परेको छैन, यस कारण तपाईँ भाग्यमानी हुनुहुन्छ होइन। किनकि तपाईँले त्यति धेरै त्यो नमिठा क्षणहरू त महसुस गर्नु परेको छैन राजनीतिमा होइन, किनकि तपाईँ भाग्यमानी हुनुहुन्छ।
ठिक छ, छैन एकदम।
त्यस कारणले त्यही श्रृङ्खला चाहिँ कमसेकम ब्रेक नहोस्, अब आगामी अध्यक्ष चाहिँ तपाईँ हुनुभयो भने त्यो श्रृङ्खलाले निरन्तरता पाउँछ भन्ने कुरा त्यो त देखिन्छ। फेरि तपाईँले जसरी होइन सफलता मात्र हासिल गर्नुभएको छ, अब रोकिनेवाला छैन जस्तो पनि देखिन्छ केही वर्ष।
यस मेरो धेरै ठुलो जम्प पनि होइन। म वडा अध्यक्ष भएँ, उपाध्यक्ष भएको छु, स्वाभाविक एक स्टेप माथिको पदमा पदोन्नति भएको छ।
त्यही त सफलता के एकपछि अर्को हार, नमिठो हार त तपाईँले देख्नु भएको छैन क्या होइन।
जिल्ला कमिटी सदस्य भएँ, सचिवालय सदस्य भएँ, एकदम सचिवालय सदस्य भएको मान्छे उपसचिव भएँ, उपसचिव भएको मान्छे उपाध्यक्ष भएको छु। म जुन पदमा छु स्वाभाविक ढङ्गले म क्रमशः माथिल्लो पदमा मैले प्राप्त गरेका कुराहरू हुन्। म युवा सङ्घ जिल्ला कमिटी सदस्य भएँ, सचिवालय सदस्य भएँ, फेरि आयोजक कमिटीको सहसंयोजक भएँ अनि जिल्ला अध्यक्ष भएँ। मैले अस्वाभाविक ढङ्गले पद प्राप्ति मेरो आजको दिनसम्म छैन। तर सरले भने जस्तै, सुमनजीले भने जस्तै मैले नमिठो गरी पद प्राप्त हुने कुरा हार बेहोर्नु परेको छैन, पछाडि फर्किनु परेको छैन, त्यो चाहिँ छैन।
हार बेहोर्नु परेको, पछाडि फर्किनु परेको, दुःख बेग्नु।
तर राजनीतिमा त्यस्तो पऱ्यो भने पनि हामी त्यो कुराबाट फेरि ह्याङओभरबाट मुक्त चाहिँ के हुनुपर्छ भने सधैँ पद प्राप्ति नै ठुलो कुरो हो, सधैँ शक्ति नै ठुलो कुरो हो, सत्ता नै शक्ति ठुलो कुरो हो, यसको विकल्प छैन भन्ने कुरामा चाहिँ हामी त्योबाट चाहिँ मुक्त हुनुपर्छ।
खास के फ्याक्टरले यसको फ्याक्टर के फ्याक्टरले चाहिँ यस्तो भनौँ न असर गर्दो रहेछ, यस्तो सकारात्मक तरिकाको भनौँ सफलता मात्र हात पार्ने राजनीतिमा यस्तो त हुँदैन नि प्रिय होइन? खालि यस्तो तपाईँलाई किन यो खास चाहिँ
मलाई खै यस्तो लाग्छ, एउटा कुरा त म धेरै ठुलो महत्त्वाकांक्षा मसँग छैन। मैले स्वाभाविक ढङ्गले राजनीतिलाई स्वाभाविक कोर्समा लानुपर्छ भन्ने मूल्य र मान्यता राख्छु। मैले मेरो वार्ड तिलार भनेको एमालेको निम्ति असाध्यै उर्वर भूमि पनि हो। हाम्रो झन्डै 350 पार्टीको सदस्य छन् त्यहाँ। त्यस्तो ठाउँमा मभन्दा 100 योग्य मान्छेहरू त्यहाँ 100 जना हुनुहुन्थ्यो, तर सबैजनाले सर्वसर्व ढङ्गले मलाई वडा अध्यक्षको उम्मेदवार बनाउनु भयो।
त्यही त के रहेछ भनेर म पनि छक्क पर्दैछु खास चाहिँ।
मलाई के लाग्छ भने अहिले नेकपा एमालेको जो अग्रजहरू हुनुहुन्छ, अघि तपाईँले चर्चा गर्दा अग्रजहरूले यसो गुनासो गर्नुहुन्छ पनि भन्नुभएको छ, त्यो गुनासोलाई एकछिन साइडमा राखेर त्यो गुनासो उहाँहरूप्रति गुनासोप्रति सम्मान गर्ने हो भने मलाई के लाग्छ भने आजको नयाँ पुस्ताप्रति नेकपा एमालेका नेताहरूले अलि बढी भरोसा गरेका हुन् कि, अलि बढी विश्वास गरेका हुन् कि नेकपा एमालेको भविष्य यिनै केटाहरूसँग छ, यिनै युवाहरूसँग भन्ने कुरा उहाँहरू विश्वस्त हुनुभएको हो कि?
ज्यादा तपाईँलाई किन गरे भन्ने कुरा क्या
यही नै हो। म पनि त्यही एज फ्याक्टरभित्रको युवा यतै जेनेरेसनको मान्छे होइन त, हो नि।
होइन? अब एउटा अजिब छ कि राजनीतिमा कुनै पनि दुर्घटना नभइकन राजनीतिमा अथवा हार नभइकन कुनै क्षण दुखी नभइकन यो स्टेजसम्म आउनु भएको छ, यो यसलाई पनि हामीले सम्मान गर्नुपर्छ।
अझ मप्रति बढी विश्वास गरे भनेर बुझाउन त ठिक छ। राजनीतिक आजको दिनसम्म तपाईँले भने जस्तै सहज छ, सरल हुँदै आएको छ।
आगामी दिनमा यसलाई निरन्तरता।
भोलिको दिनमा यसरी जान पनि सक्ला, नजान पनि सक्ला। हामी मानसिक रूपमा तयार चाहिँ भएर बस्नुपर्छ। हामी राजनीतिक कर्मीहरू चाहिँ मानसिक रूपमा तयार चाहिँ भएर बस्नुपर्छ।
ओके,
पद प्राप्त हुँदा पनि पद प्राप्त नहुँदा पनि हामी आन्दोलनप्रतिको हाम्रो निष्ठा एकदम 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 तयार छौँ।
त्यसको लागि तयारी चाहिँ हुनुहुन्छ, पछि हारलाई स्वीकार गर्ने।
हामी हार्दा पनि, पद प्राप्त हुँदा पनि नहुँदा पनि पार्टीप्रति र आन्दोलनप्रतिको निष्ठामा कमी आउँदैन।
जस्तो अब त मैले अब तपाईँलाई भन्नुपर्छ के भने जस्तो अबको चुनावमा पनि 84कै चुनावमा होस्, अब स्थानीय चुनावमा त तपाईँ अहिले उपाध्यक्ष हुनुहुन्छ, तपाईँ चाहनुभयो के भन्छन् भने तपाईँले चाहनुभयो भने मोदी गाउँपालिकाको अध्यक्ष नहुने कुरै छैन चाहनुभयो भने होइन, अथवा प्रदेशमा तपाईँले चाहनुभयो त्यहाँको टिकट सांसद पनि हुन चाहनुभयो भने प्रदेशमा पनि तपाईँलाई कुनै समस्या छैन होइन। अब तपाईँले त यो अब त यो न अध्यक्ष अब भनौँ न तपाईँ लगभग लगभग तपाईँकै भनौँ न उपाध्यक्ष हिसाबले लगभग आकाङ्क्षी नै हुनुभयो, यसमा केही मेहनत चाहिँ गर्न पर्ला। अब अन्यतिर त तपाईँको लागि त बाटो त एकदमै ओपन छ नि होइन? ए कसरी हेर्नु भएको छ तपाईँ?
स्वाभाविक ढङ्गले व्यक्तिगत रूपमा म जहाँ छु, म भएको ठाउँबाट पर्सनली तपाईँलाई भोलिको तेरो पोलिटिकल करियर के के हुनसक्छ भन्ने खालको ती एनालाइसिस गर्ने हो भने तपाईँले भने जस्तै आज गाउँपालिका उपाध्यक्ष छु, भोलि गाउँपालिका अध्यक्षको निम्ति पनि मेरो बाटो खुला छ। आज पार्टीको उपाध्यक्ष छु, भोलि पार्टीको अध्यक्ष हुनको निम्ति पनि मेरो बाटो खुला छ। आज गाउँपालिकाको उपाध्यक्ष छु, पार्टीको उपाध्यक्ष छु, त्योभन्दा फरक भूमिका तपाईँले भने जस्तो अन्य ठाउँमा चुनाव लड्ने कुरामा पनि मेरा बाटाहरू फरक छन्। तर यी सबै कुराहरू विकल्प मसँग हुँदा हुँदै पनि मुख्य कुरो पार्टीका मेरा नेताहरू, मेरो पार्टीले, मेरो सङ्गठनले के भन्छ भन्ने कुरा प्रमुख कुराहरू हो। मेरो आवश्यकता जहाँ रहँदा ठिक हुन्छ, तेरो आवश्यकता यो ठाउँमा हो भनेर पार्टीले भन्दा म त्यही ठाउँमा उभिने हो।
पार्टीले भन्ने कि तपाईँले भन्ने? तपाईँ नै शक्तिशाली हो पार्टीको, मैले जहाँ भने त्यही हो भन्ने हिसाबले भन्नु न।
होइन, त्यसरी विश्लेषण नगरौँ, त्यस्तो विश्लेषण नगरौँ।
यसलाई पछि पार्टी भन्ने लेप लगाउँला, तर तपाईँले चाहना चाहिँ कहाँ राख्नुहुन्छ ल भन्नुहोस् त।
होइन, म व्यक्ति कसरी शक्तिशाली हुन सक्छु? नेकपा एमाले त सामूहिकतामा विश्वास गर्ने पार्टी हो, सङ्गठनमा विश्वास गर्ने पार्टी हो।
हो, सुरुमा एउटाले त कसैले त त्यहाँ ल्याउनु पर्ला नि त प्रस्ताव। तपाईँले आफैले तपाईँले चाहना राखेको कुरालाई त्यहाँ कसैले छेक्ला र
मैले आजको दिनमा म कुन पदमा म मेरो उम्मेदवारी रहने भन्ने मेरो खास कुनै ठोस निर्णय चाहिँ मेरो भएको छैन। मेरो नजिकका मेरा आफ्ना साथ
कहाँ जाँदाखेरि अलिकति देशलाई अथवा समाजलाई मैले अझ बढी सेवा गर्न सक्छु होला भन्ने चाहिँ तपाईँलाई कतातिर लाग्दाखेरि हुन्छ भन्ने लाग्छ?
मैले मेरो भूमिकालाई कहिले पनि मेरो व्यक्तिगत रूपमा मेरो कहाँनिर मेरो उम्मेदवारी ठिक हुन्छ भनेर मैले आजको दिनसम्म पनि मैले कहिले त्यसरी एक्लै ढङ्गले मैले निर्णय पनि गरेको छैन। मेरा केही साथीहरू हुन्छ जसले मलाई असाध्यै नजिकबाट सहयोग गर्नुहुन्छ, माया गर्नुहुन्छ, उहाँहरूसँगकै सल्लाहमा, उहाँहरूसँगकै हामीले राय लिएर नै मेरो उम्मेदवारी कहाँ रहँदा ठिक हुन्छ हामी त्यहीँ उभिने कुरा हुन्छ।
भनेपछि लगभग लगभग अब हजुरले भन्नुभयो कहाँ उभिने भन्ने कुरा, सांसदमा कस्तो हुन्छ प्रदेशतिर? तपाईँलाई युवा पनि हुनुहुन्छ, तपाईँ अब त्यहाँ गएपछि मन्त्रीको सम्भावना पनि भइहाल्यो, किन पर्वतले युवा मन्त्री तपाईँ जतिको पायो भने त्यो पर्वत समग्र प्रदेशलाई मात्र होइन, त्यो क्षेत्रलाई मात्र होइन।
अब त्यो मलाई त्यो पद त्यो होइन, त्यो पद कस्तो हुन्छ भन्ने कुरा त त्यो पदमा बसेर मेरो अनुभव नभइसकेपछि मैले कस्तो हुन्छ भनौँ। तर पनि के हो भने त्यो ठाउँमा उभिँदा त तयार हुनुपर्छ भन्दा म उभिन तयारै छु। फेरि के छ र?
किन आकर्षित के कुरालाई गर्दो रहेछ भने, किन तपाईँले स्थानीय तह लगभग लगभग दुई कार्यकाल अब अध्यक्ष बुन्यो, अब भइसक्यो, दोहोरिन्न भन्नुभयो, उपाध्यक्ष हुनुभयो। अब त्यही कार्यालयमा त्यहीँ भयो तपाईँले देखिसक्नुभयो, उपाध्यक्ष तपाईँको पद भए पनि तपाईँ त्यहाँ शक्तिशाली हुनुहुन्छ होइन, तपाईँ काम चाहिँ अध्यक्षको भूमिका त्यहाँभन्दा माथि तपाईँको त्यो भनौँ न एक किसिमको तपाईँ कार्यशैली, त्यहाँ नेतृत्व तपाईँको आफ्नो व्यक्तिगत हिसाबले पनि त्यो स्वभाव कारणले पनि होला त्यो देखिन्छ होइन।
र स्वाभाविक ढङ्गले म गाउँपालिका उपाध्यक्ष हुँदै गर्दा मेरो अध्यक्षज्यू जो मेरो अभिभावकको रूपमा हुनुहुन्छ, उहाँको जुन सहजीकरण गर्ने मप्रतिको जुन सदाशयता छ र बिमल लामिछाने एउटा छोरा हो, एउटा युवा हो, यसलाई स्थापित गर्ने कुरा मैले सहयोग गर्नुपर्छ भन्ने उहाँको जुन बुझाइ छ, त्यो बुझाइको कारणले मलाई काम गर्न सजिलो पनि छ।
किनकि तपाईँ फेरि अब अलि उपाध्यक्ष पनि हुनुभयो पार्टीको, अब त्यहाँ फेरि होइन एक किसिमले तपाईँको रहने कुरो, वर्चस्व रहने कुरो अथवा त्यो चाहिँ स्वाभाविक पनि भयो, हामी त्यसलाई त्यसरी लिउँ होइन अलिकति।
र पार्टी कमिटीभित्र म उपाध्यक्ष छु, मेरो अध्यक्षज्यू के सचिवालय सदस्य हुनुहुन्छ प्रदेशको, मभन्दा सिनियर ठाउँमा नै हुनुहुन्छ। उहाँ पार्टीको कमिटीगत हिसाबले पनि मेरो गार्जियन हो, पालिकाको म उपाध्यक्ष भएको हिसाबले पनि मेरो गार्जियन हो। र उहाँले पार्टी कमिटीभित्र र पालिकाभित्र दुवै ठाउँमा मेरो भूमिकालाई स्थापित गर्ने कुरामा उहाँको भरपुर सहयोग भएको छ। त्यो कारणले मलाई म त्यहाँ स्थापित हुन र म नेता बन्ने कुरामा पनि सजिलो भएको छ।
किन जस्तो के छ त्यहाँ सम्बन्धहरू तपाईँहरू दुईजनाको? अब मैले अब भन्न अब तपाईँलाई प्रश्न राखिहालेँ, प्रश्न त गर्न पाउनु पऱ्यो, बाहिर लागेको कुरा तपाईँले यसको जवाफ दिनुभयो भने अझ त्यसले क्लियर पनि होला होइन।
हुन्छ, एकदम ठिक छ।
यो मैले अलिअलि भन्दै थिएँ, तपाईँकोले त्यहाँ अलि बढी हाबी हुनुभयो बिमल लामिछाने अध्यक्षको भन्दा बढी, केही कुराहरू योजनाहरूदेखि लिएर हरेक कुराहरू बिमल लामिछानेले भनेका कुराहरू त्यहाँ त्यो नो हुँदैन त्यो ठाउँमा, तर कहिलेकाहीँ अध्यक्षले गर्ने कुराहरूमा पनि त्यहाँ समस्या हुन्छ भन्ने खालको कर्मचारी तन्त्रमा तपाईँको प्रभाव बलियो छ, राम्रो छ भन्छन् क्या, खासमा के हो यो?
होइन कि यस्तो छ, कतिपय कुराहरू एकदमै रेडिमेड कुराहरू पनि बजारमा बनि नै हाल्छन्, तर स्वाभाविक ढङ्गले कर्मचारीको भित्र मेरो सम्बन्धहरू त आज मोदी गाउँपालिकामा जुन कर्मचारी साथीहरू हुनुहुन्छ, हिजो म वडा अध्यक्ष नहुँदैदेखिको मेरो साथीभाइहरू त्यहाँ हुनुहुन्छ नि त, अथवा म वडा अध्यक्ष भइसके 5 वर्ष फेरि त्यहाँ नयाँ साथीहरू पनि कर्मचारी रूपमा जानुभयो होला, उहाँसँग एक खालको नयाँ सम्बन्ध स्थापित भएको छ, अथवा म सबै साथीभाइहरूसँग मिल्न सक्ने, घुलमिल हुन सक्ने त मेरो क्षमताको कुराहरू पनि होलान्, यी सबै कुराहरू होलान्। तर अध्यक्षज्यू र मेरो बिचको सम्बन्ध भनेको असाध्यै हाम्रो पदीय हिसाबले अध्यक्ष र उपाध्यक्षको विषय नै छैन नि।
त्यो सम्बन्धमा त्यस्तो तिक्तता त्यस्तो केही छैन सम्बन्ध बाहिर
उहाँ त मेरो त आमा सरहको मान्छे, म उहाँको छोरा हो। हाम्रो बिचको तिक्त त हुनुपर्ने एउटै पार्टीबाट निर्वाचित भएका जनप्रतिनिधिको विषयमा हामी एउटै विचारबाट स्कुलिङ छौँ, हामी एउटै उद्देश्यका प्राप्तिका निम्ति हामी त्यो ठाउँमा निर्वाचित भएका।
होइन। तपाईँहरू पार्टी एउटै भए पनि फरक हुनुहुन्छ नि, तपाईँहरू गुट त फरक हो नि,
गुट फरक, म गुटमा विश्वास गर्दै नगर्ने मान्छे कसरी गुट फरक हुन्छ?
गुट त फरक भयो नि। उहाँले गर्ने हरेक कार्यक्रममा एकजना नेता अतिथि भएरै आइराख्नुहुन्छ, तपाईँले गर्ने कार्यक्रममा फरक पात्र चाहिँ अतिथि भएर आउनुहुन्छ होइन।
छैन छैन,
उपस्थिति जनाउने कुरामा पनि उहाँको कुनै कुनै कार्यक्रममा तपाईँको उपस्थिति रहँदैन।
नेकपा एमाले भित्रको अतिथि ल्याउने कुरामा संस्थागत निर्णय हुन्छ। हामी संस्थागत ढङ्गले भएको निर्णयलाई हामीले आत्मसात गरेर नै हामी अतिथि बोलाउने कुराहरू हो।
त्यो मोदीमा त्यो अलि समस्या देखियो भन्ने कुरा क्या।
तर मोदीमा कुनै पनि समस्या छैन। मोदीमा अधिवेशनको बेला आकाङ्क्षी साथीहरू एकजना हुनुभएको सरसमत हुन्थ्यो होला, एकजनाभन्दा बढी भइसकेपछि स्वाभाविक ढङ्गले निर्वाचन भयो। निर्वाचनको बेला हामीले कोही मान्छे भइदिए हुन्थ्यो भनेर सदायस्ता राख्ने कुरा स्वाभाविक छ। त्यो विषयलाई सधैँभरि इस्यु बनाएर बोकिरहनु पर्ने आवश्यक पनि छैन।
भनेपछि त्यस्तो राम्रो छ सम्बन्ध, तपाईँले त आधारै गर्नुपर्ने
होइन, मेरो आमा हो भनिसके त म उहाँको छोरा र म सँगै पढेको, उहाँले मलाई बाबु भन्नुहुन्छ, म उहाँलाई अन्टी भन्छु, हाम्रो बिचको सम्बन्धको विषयमा बजार हल्ला गर्नुपर्ने कुनै कारणै छैन भने।
हो। हेर्नु न, यो राजनीति भन्ने कुरो यति शक्तिशाली हुँदो रहेछ, यस्तो सम्बन्धलाई पनि कहिलेकाहीँ तपाईँको यो गुट उपगुटले चाहिँ अलिकति यस्तो दुई किनारा बनाउँदो रहेछ कि होइन।
वास्तवमा
राजनीति भन्ने कुरा निर्मम नै हुन्छ भन्थे कि।
राजनीतिभित्रका समूहहरू, गुटहरू कति निर्मम हुन्छन् भन्ने कुरा तपाईँको विश्लेषणले पनि त दर्शाउँछ नि त। हामीले वास्तविकता भन्दा हामी अलिक टाढा पुगेर विश्लेषण गर्छौँ क्या। हामीले जे हो वास्तविकता ग्राउन्डमा जे कुरा छ नि त्यसलाई अलि हामीले त्योभन्दा अलिक बढी नै अतिरञ्जित गर्छौँ र त्यसैमा हामीले रमाइलो मान्ने, इन्टरटेन गर्ने त्यो खालको प्रवृत्ति हाम्रो बिचमा छ। त्यस्तो खालको प्रवृत्तिले हामी वास्तवमा सही ठाउँमा चाहिँ पुग्दैनौँ।
होइन, यो कहिलेकाहीँ कस्तो हुन्छ भने अब केही कुराहरूलाई अब हामीलाई त लगभग लगभग सबै कुरा त थाहा हुँदैन होइन। हामीले पनि अब इन्टरभ्यू गर्ने भनिसकेपछि नेकपा एमालेका मसँग नजिक भएका पात्र साथीहरूसँग सोध्ने, के छ कसो छ तपाईँहरूको, फलानु आउँदै हुनुहुन्छ के छ भनेपछि यस्तो यस्तो भइरहेछ के अरे, अब तपाईँले राख्ने प्रश्न अब त्यही अनुसार यसो गर्दा होला भन्ने कुरालाई हामीले त्यहाँ लिएर उहाँ होइन।
होइन, यो वर्ष नेकपा एमाले भित्रका जिल्लादेखि वडा तहसम्मका अधिवेशनहरू गर्दै गर्दा केही समस्याहरू त छन्। ती समस्या भनेको बजारमा हल्ला भए जस्तै गरेको समस्याहरू चाहिँ होइनन्।
होइन, किन मैले
पार्टीभित्रका आन्तरिक जीवनमा यस्ता खालका समस्याहरू त हिजो पनि त हुन्थ्यो त।
जति पनि इन्टरभ्यू लिएँ मैले
तर नेकपा एमाले आफ्नो पार्टी जीवनको रक्षाको खातिर सङ्गठनलाई बचाउने कुरामा, आन्दोलनलाई बचाउने कुरा त सधैँ पर्वतको नेकपाले एक ठाउँ उभिया छैन र, उभिया छ नि। तर अधिवेशनको बेलाहरू यस्ता खालका कुराहरू देखिने र अधिवेशनका बासिटाहरू तलसम्म पुग्ने कुराहरू त यस्तो हुँदो रहेछ राजनीतिमा।
होइन, मैले जति इन्टरभ्यू अब तपाईँले नै हेर्नुभयो होला, केही तपाईँहरूको सिनियर लिडरहरूसँग पनि हामी कुराकानी गऱ्यौँ, केही नयाँ होइन युवाहरूसँग पनि कुराकानी गऱ्यौँ। अब कति कुराहरू त्यहाँबाट पनि आउने भए, कति कुरा वान टु वान भेट हुँदा पनि आउने कुराहरू भयो, अथवा आम मोदीतिर जाँदा गर्ने कुराहरूलाई के यस्तो छ है, कति कुरा त तपाईँसम्म आउँदैन, आउँदा पनि आउँदैन नि त होइन। जति हामीले सुन्छौँ तपाईँले भेट हुने त तपाईँकै लाइनका मान्छेहरूले सुनाउने कुरा
सामान्यतया बजारमा हुने हल्लाहरूको हामी 90% कुराहरूको सूचनाभित्र नै हुन्छौँ नि हामी पनि।
यहाँबाट तपाईँले भनिदिनु भयो भने त थाहा भइहाल्यो नि, यो रहेछ भन्ने कुरा त हुन्छ नि होइन।
ठिक छ,
जस्तो अब हामी लगभग यो कुरालाई लगभग लगभग हामी यहाँ अन्त्य गरौँ होइन, तर त्योभन्दा अगाडि म एक दुईवटा प्रश्न तपाईँलाई गरिहाल्छु, अनि त्यसपछि हामी राष्ट्रिय राजनीति गरौँला, अनि पालिकाको थोरै हामी कुरा पनि गरौँला होइन।
हस्,
योभन्दा अगाडि अहिले हामी कुरा गरिहाल्यौँ पदम गिरीसँग तपाईँ कस्तो सम्बन्ध छ भन्ने त तपाईँले भनिहाल्नुभयो, त्यो प्रश्न भएन। जस्तो अब हाम्रो विकास लम्सालसँग तपाईँको सम्बन्ध चाहिँ कस्तो छ, उहाँको नेता पनि हुनुहुन्छ, हामीले एक दुईवटा पात्रहरूसँग
एकदम मेरो र विकास लम्सालको सम्बन्ध एकदम दाइरा भाइको सम्बन्ध छ। उहाँले मलाई असाध्यै माया गर्नुहुन्छ, मैले उहाँलाई असाध्यै सम्मान गर्छु। पर्वत जिल्लाको युवा सङ्घभित्र मलाई स्थापित गर्ने कुरामा उहाँले मलाई एकदम ठुलो सहयोग गर्नुभएको छ र उहाँलाई नेतृत्वमा स्थापित गर्ने कुरामा म मेरो जति हैसियत पुग्छ त्यति योगदान मेरो पनि छ। त्यस कारणले हाम्रो बिचको सम्बन्ध आत्मीय छ,
राम्रो छ
राम्रो छ, आत्मीय छ।
उहाँ नेताको
तर कतिपय सम्बन्धहरू भएको सम्बन्धहरू बाहिर भन्दै हिँड्नुपर्छ, बजार हल्ला गर्नुपर्छ भन्ने चाहिँ छैन नि त।
रूपमा कस्तो हो उहाँ राजनीतिज्ञ?
पर्वत जिल्लाको राजनीतिमा नेकपा एमालेको आन्दोलनमा पर्वत जिल्लाको माटोमा पसिना रगत बगाएको नेता हो। उहाँप्रति छुट्टै खालको सम्मान छ मेरो।
अब अन्तिममा चाहिँ यही प्रश्नको पदमपाणी शर्मासँग तपाईँको कस्तो छ, उहाँ कस्तो नेता हो, यति यो चाहिँ गरौँ त्यसपछि
होइन, पदमपाणी शर्मासँग मेरो सम्बन्ध राम्रो छ, उहाँको क्रियाशीलता राम्रो छ। कतिपय समयको पच्चापलाई पछ्याउने कुरामा अलिअलि कमजोरी हो कि, अलिक आफूलाई डाइनामिक बनाउनु पर्ने हो कि,
भने त्यसलाई अलिक सुधार्न सकियो भने सुझाव उहाँलाई।
सुझाव।
ल ठिक छ, अब हामी पर्वतको लगभग यो राजनीतिलाई हामी यहीँ छोडौँ होइन, अब यसलाई छोडौँ।
हस् हस्,
जस्तो अब हामी अलिकति केन्द्रीय राजनीतिमा पनि थोरै गरौँ, किन पर्वतको नेताले केन्द्रीय राजनीतिमा बोल्न हुन्न भन्ने पनि होइन, यहाँबाट बहस अथवा यहाँबाट विचार विमर्श गर्नु सक्दैन सकिन्न भन्ने पनि भन्ने होइन होइन।
ठिक छ। हाम्रो नलेजभित्र भएको कुरामा बहस गरौँ।
जस्तो अब आम आइरहेको कुरा, जस्तो अहिले यो सरकार अब तपाईँहरूले मान्ने अथवा एकदमै नेकपा एमालेको तपाईँहरूले एकदम भक्ति भाव होइन, एउटा उहाँलाई आधार गरेर बुवा भन्नुहुन्छ, बाको शब्द प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, उहाँले यो सरकार जसरी रन गराइराख्नु भएको छ नि, अगाडि लैराख्नु भएको छ, साँच्चीकै यो सन्तुष्ट हुनुहुन्छ नेपाली काङ्ग्रेससँगको उहाँको यो समीकरणले दिइरहेको डेलिभरीप्रति?
नेपाली पहिलो कुरो त नेपाली काङ्ग्रेससँग जुन समीकरण भयो एउटा यो विशिष्ट परिस्थितिमा भयो भन्ने अर्थमा हामीले बुझ्नुपर्छ। त्यसरी नै यसलाई विश्लेषण गर्यो भने मात्र हामी सही निष्कर्षमा पुग्छ भन्ने मलाई लाग्छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचमा जुन परिस्थितिमा सहकार्य भयो र अहिले सरकार सञ्चालन हुँदैछ, हामीले कतिपय सन्दर्भमा कामहरू ठ्याक्क देखिने गरी, अनुभूति हुने गरी कामहरू हामीले नभेटाएसम्म, नदेखेसम्म हामीले सरकारले सही ढङ्गले बाटो पक्र्न सकेन कि भन्ने अनुभूति भएको हुनसक्छ। तर आज 6 महिना हामीले बिताइरहँदा वास्तवमा नेपालको राजनीतिक स्थायित्व दिने कुरामा जुन नेपाली काङ्ग्रेस र नेकपा एमाले एक ठाउँमा उभिएका छन्, मलाई के लाग्छ भने हामीले पुरै कार्य यो केपी ओली र शेरबहादुर देउवाको पुरै कार्यकाल हामीले सम्पन्न गरिसक्दा नेपालको समृद्धिका दिशाहरूमा, समृद्धिका क्षेत्रहरूमा धेरै आशा जगाउने कामहरू पुरा भइसकेका हुन्छन् भन्ने मलाई लाग्छ। र आजको दिनमा 6 महिना हामीले 6 महिनामा के भयो त भन्दा 6 महिनामा त देखिने गरी हुने कुराहरूको निम्ति समय अपर्याप्त नै हो। त्यस कारणले हामीले 6 महिनाभित्र नै यसको सफलता असफलता भनेर हामीले विश्लेषण गर्ने कुरा अलि हतारो हुन्छ भन्ने मलाई लाग्छ।
भनेपछि अलि हतार हुन्छ, अहिलेसम्म जति हुनुपर्ने थियो भइराखेको छैन भन्ने कुरा नै होइन।
भएको छन्। सुशासनको क्षेत्रहरूमा काम गर्ने प्रयास सरकारले गरिरहेकै छ। हामीले जुन खालको हाम्रो बिग्रिएको संरचनाहरू छन् यिनलाई सुधार्ने कुरा ओभरनाइट हुने कुरा त हामी जनताहरूले यहाँ पब्लिकली बसेर यो भइदिए हुन्थ्यो भनेर अपेक्षा राख्ने कुरा र हामीले गर्न सक्ने कुराहरूमा त वास्तवमा धेरै भिन्नताहरू छन् नि त। म जनप्रतिनिधि भएको हिसाबले, वडामा उपास्य भएको हिसाबले पनि कतिपय हामीसँग जोडिएको अपेक्षाहरूलाई हामीले कति एड्रेस गर्न सक्छौँ, कति छिटो सम्पादन गर्न सक्छौँ भन्ने कुरा हाम्रो तहमा हामीले जसरी काम गर्न सक्छौँ त्यसरी नै त्यो कठिनाइहरू, त्यो अप्ठ्यारोहरू त पक्कै पनि माथि पनि हुन्छ होला। त्यस कारणले मलाई के लागेको छ भने 6 महिनामा जे कामहरू भएको छ, अस्ति अध्यादेश मार्फत कानुनहरूलाई संशोधन गर्ने कुराहरू जे जसरी अगाडि बढ्न सरकार खोज्दैछ, यो असाध्यै सकारात्मक ढङ्गले अगाडि बढ्न खोज्दैछ। हामीले केही समय कुराउँ, मलाई लाग्छ असाध्यै सकारात्मक किरणहरू हामी चाहिँ देख्न पाउँछौँ।
यो त तपाईँको एउटा पार्टीको कार्यकर्ताको रूपमा प्रश्नको जवाफ दिनुभयो। त्यही हामी जस्तो युवालाई सोधियो भने यही प्रश्न, होइन? तपाईँलाई यही प्रश्न सोधेँ भने आम तपाईँ युवा हिसाबले, पार्टीमा नभएको हिसाबले यही नै हुन्छ जवाफ।
होइन, यस्तो हो, वास्तवमा आज नयाँ पुस्तामा युवाहरूमा निराशा छ, राजनीतिप्रति वितृष्णा छ, वास्तवमा राजनीतिक प्रणालीप्रति प्रश्नहरू छन्, जुन राजनीतिक संरचनाहरू छन् यी संरचनाहरूप्रति प्रश्नहरू छन्, हामीप्रति हामी राजनीतिक कर्मीहरूप्रति पनि प्रश्नहरू छन्। यी सबै प्रश्नहरूको जवाफ हामीले यसरी नै सधैँभरि कुराले मात्र दिएर हुँदैन, हामीले कामबाट जवाफ दिनुपर्ने त छँदैछ। हामीले कामबाट उहाँहरूलाई जवाफ दिनुपर्नेछ, हाम्रो कार्यशैलीबाट उहाँहरूलाई जवाफ दिनुपर्नेछ। वास्तवमा हामी जनप्रतिनिधि हुनुको औचित्य, हाम्रो आज जुन राजनीतिक प्रणालीमाथि प्रश्न उठिरहेका छन्, यो राजनीतिक प्रणालीलाई स्थापित गर्ने कुराको निम्ति हामीले औचित्य पुष्टि गर्नुपर्नेछ। यी सबै कुराहरू हामी कामबाट दिने कुरा हो, तर आज नै काम भएन भनेर विश्लेषण गर्ने कुरा चाहिँ हतार हुन्छ।
धेरै वर्ष त भइसक्यो, 15 वर्ष तपाईँ राजनीति गर्दा पनि, सुरु गर्दा पनि लगभग लगभग तपाईँले आम युवाको हिसाबमा दिने जवाफ पनि यही नै हुन्थ्यो होइन?
होइन, त्यसो होइन, केही पनि भएको छैन त सुमन सर।
आज पनि यही नै छ होइन?
तपाईँ सुमनजी, तपाईँ पर्वत जिल्ला बसेको यति लामो समय भयो, पर्वत जिल्लामा विकास निर्माणको केही कामै भएका छैनन् त। तपाईँ हामीले जान्दाखेरि दोबिल्लाबाट 50 मिटर उता मात्रै कालोपत्र थियो।
यो त होइन, यो त तपाईँको समयसँगै अब कति कुराहरू तपाईँ यत्तिकै बसिरहे पनि त्यसको विकासको कुराहरू कति कुराहरू त समयसँगै आफै हुने कुराहरू एउटा हुन्छ होइन?
समयसँगै आफै हुने हो भने त 46 सालदेखि त्यतिसम्म भइसक्नु पर्थ्यो नि त केही न केही त।
कति कुराहरू तपाईँले सत्तामा भनौँ खिलनाथ रेग्मी भए पनि अथवा बाबुराम भट्टराई भए पनि, केपी शर्मा ओली भए पनि, प्रचण्ड भए पनि, जो भए पनि निरन्तरता पाउने कामहरू त होइन?
नेपालको राजनीतिक प्रणालीमा हामी जुन खालको परिपाटीमा अभ्यास गर्छौँ, वास्तवमा जो भए पनि कामले नियन्त्रण पाउने परिवेश छ त?
जस्तो त्यही त होइन, युवा जस्तो युवाहरू के जस्तो धेरै तपाईँको उमेरका मान्छे त सबै अब लगभग लगभग पलायन भइसकेको स्थिति छ।
छैन नि।
अथवा तपाईँ मोदीमा हेर्नुभयो भने पनि तपाईँकै कति साथीसँग तपाईँ पढेका मान्छेहरू खोज्नुभयो भने तपाईँ साथी भेट्नुहुन्न, पछि बनाएका साथीहरू मात्र भेट्नुहुन्छ तपाईँले होइन?
एकदम चुनौती नै छ यो हामीलाई, एकदम पक्कै पक्कै हो।
हामीसँग पढेकाहरू साथी पनि छैनन्, कोही छैनन्। एउटा युवाहरू यस्तो पलायनको स्थिति छ, उनीहरू जब पलायन भएर उहाँ बाहिर पुगेका छन् उनीहरू त तपाईँहरूप्रति त त्यति धेरै आशावादी पनि हुनुहुन्न। तपाईँ युवा हुनुहुन्छ भनेर आशा गर्ने ठाउँ अथवा प्रधानमन्त्री ओलीले काम गर्नुहुन्छ भनेर आशा गर्ने ठाउँ त्यो त केही पनि बाँकी छैन कि थोरै भएको ज्योति दियो पनि आशाको त निभिसक्यो नि। प्रधानमन्त्री केपी शर्मा ओली त पहिला कार्यकाल प्रधानमन्त्री हुँदा जुन उहाँको वाहवाही थियो, ग्राफ जुन किसिमको थियो, त्यो त अहिले त छैन नि त, त्यो त सत्य हो नि।
ठिक छ, युवाहरूको पलायनताको दर बढ्दो छ। हामीले यहाँ रोजगार सिर्जना गर्ने युवाहरूलाई यही ठाउँमा, यही भूमिमा, यही माटोमा अडाउन सक्ने त्यो खालको ल्यागत हामीले राखिरहेका छैनौँ। राज्यले पनि गर्न सकिरहेको छैन, हामी स्थानीय तहको जनप्रतिनिधिको हिसाबले स्थानीय सरकारले पनि त्यो कुरालाई सम्बोधन गर्न हामीले सकिरहेका छैनौँ। त्यो तपाईँको जुन प्रश्न छ यो प्रश्नलाई मैले स्वाभाविक पनि ठानेको छु। तर हामीले वास्तवमा जुन खालको निराशाको खेती हामीले गर्न खोज्दैछौँ त्यो निराशाको खेती गर्ने तहमै छ त राज्य, देश त्यही तहमा छ त। हामीले आज साँच्चीकै नेपाल छोडेर विदेश गइसकेपछि त्यहाँको जुन विकासका कुराहरू देखिरहेका छौँ, त्यहाँको जुन सेवा सुविधाहरू देखिरहेका छौँ, ओहो यहाँ त यो सेवा सुविधाहरू पाउँदो रहेछौँ, यो विकास निर्माण यति ठुल्ठुलो बिल्डिङ बन्दो रहेछ, यति चाक्ला मोटर बाटाहरू बन्द रहेछन् भनेर हामीले त्यही गएको भोलिपल्ट नै हामीले हाम्रो देशको यो कमजोर अर्थतन्त्रको भार पुगेको देशलाई पनि त्यही देशसँग तुलना गर्न खोज्यौँ भने हामी वस्तुनिष्ठ हुन्छौँ त, हामी वस्तुगत हुन्छौँ त?
होइन, तपाईँले 62 63 यता मात्रै हेर्नुभयो भने पनि लगभग कति वर्ष भयो भन्नुहोस् त, तपाईँको लामो समय भयो नि, 46 47 यता नहेरौँ ल, 62 63बाटै हेर्ने हो भने हाम्रो उमेरको पुस्ता 62 63मै हामी भनौँ एउटा किसिमको युवा भयो, बालिग भइयो। त्यहाँबाट यहाँ हेर्दै गर्दाखेरि तपाईँ मैले मेरो बाजेलाई सामान्य एउटा हलो जोत्दै गरेको देखेको युवा, मेरो बुवाले त्यही गरिरहेको छ, मैले त्यही गरिरहेको छु, अथवा मेरो छोराले अब त्यही गर्ने स्थिति छ भनिसकेपछि त यो निराशाको खेती भन्दा पनि या आफै निराशाको खेती गर्ने भन्दा पनि यो निराशाको बीज चाहिँ आफै उम्रिराखेको छ कि राजनीतिक।
होइन, सोचे जस्तो प्रगति हासिल गर्न नसकेको सत्य कुरालाई हामी लुकाउन छुपाउन पर्ने केही पनि छैन।
तपाईँहरूबाट आशा गरेको गर्ने हो, तर पनि तपाईँहरू पनि कहिलेकाहीँ चिप्लिनुहुन्छ क्या केही कुराहरूमा तपाईँहरूलाई होइन?
हामी चिप्लेका छैनौँ। अनि मैले अघि नै भने चिप्लेका छौँ भने हामी सुध्रिने, आफूलाई सुधार्ने कुरामा त हामी उभिनै पर्छ नि।
युवाहरू जस्तो जस्तो कस्तो भने सहीलाई सही भन्ने कुरा र गलतलाई गलत भन्ने कुरा ठ्याक्कै भन्न नसकेला पार्टीमा, कहिले पार्टीको आफ्नो एउटा अनुशासन रहला, केही कुराहरू गर्ने भन्न नसके पनि गर्ने व्यवहारमा त यो सही हो, यो गलत हो भन्ने किसिमको बोलीले नबोले पनि व्यवहारले त देखाउन सकिन्छ नि।
होइन, सही र गलतको सन्दर्भमा नेकपा एमाले गलतलाई सही, सहीलाई गलत भनेर त्यो स्कुलिङबाट हामी हुर्केकै छैनौँ। र हामी नेकपा एमालेका हामी कार्यकर्ताहरू सही र गलतलाई भन्ने कुरामा आफ्नो विवेकलाई बन्धक राखेर हामीले गलत कुरालाई सही, सहीलाई गलत पनि हामी भन्न सक्दैनौँ। तर जुन ढङ्गको खालको जुन अतिरञ्जित गर्ने खालको परिस्थिति बन्दैछ त्यो ठ्याक्क त्यस्तो पनि त होइन नि।
तर हामीले वस्तुगत ढङ्गले नै यसको रियालिटी बेसमा उभिएर हामीले विश्लेषण गरौँ न भन्ने मात्रै हो।
होइन होइन, एक दुईवटा घटना धेरै नहेरौँ। जस्तो तपाईँहरूको भाटभटेनीको जग्गा लिने कुरा थियो होइन, उहाँले दिनुभयो, अब केही साथी तपाईँको साथीहरूले विरोध गर्नुभयो, उहाँहरूले कारबाहीको डन्डा भोग्नु परेको छ अहिले होइन। त्यो विषय त खास सामान्य तपाईँलाई त लाग्ने कुरा वान टु वान भेट हुने बेलामा यो त अलिक गलतै थियो भन्ने लाग्ने कुरा तपाईँले भन्दाखेरि किन भन्न सक्नुहुन्न त्यो गलत थियो भन्ने कुरा?
होइन, यो कुरामा मेरो स्पष्ट कुरा छ, जो पार्टीका नेताहरूले अभिव्यक्ति कहाँ दिने भन्ने कुरा उहाँहरूले त्यति पनि जान्नु नहुने उहाँहरू हाम्रो नेता कसरी बन्न सक्नुहुन्छ? उहाँहरूबाट हामीले के सिक्ने?
त्यो गलत थियो कि सही थियो भन्नुहोस् त तपाईँको त्यो युवाले।
बा उहाँहरूले आफ्नो कुरा राख्ने कुरा पार्टीको कमिटीभित्र राख्ने हो नि, सामूहिक सञ्जालमा मिडियामा गएर आफ्नो धारणा राख्ने हो र?
होइन, सामाजिक रूपमै तपाईँको खुल्लम खुल्ला लिइसकेको कुरालाई त कसरी पार्टीमा राख्ने हो र? कि पार्टीमा छलफल गरेर राख्नु पर्यो नि।
आफ्नो असन्तुष्टि नेकपा एमालेको केन्द्रीय कमिटी सदस्यहरूले आफ्नो कुराहरू राख्ने प्लेटफर्म नपाएर सामूहिक सञ्जालमा लेख्नुपर्ने हुनसक्छ र?
केपी शर्मा ओलीले तपाईँको पार्टीमै छलफल गरेर राखेको भए पार्टीमा हुन्थ्यो होला। उहाँले खुल्लम खुल्ला लिएको कुरालाई विमल लामिछानेले यहाँबाट बोल्न सक्ने कि नसक्ने विमल लामिछानेले?
पार्टीको स्थायी कमिटी बैठकले संस्थागत ढङ्गले निर्णय गरेर लिएको छ। नेकपा, मैले स्पष्ट भनेको छु, नेकपा एमाले को स्थायी सचिवालयको कमिटी बैठकले निर्णय गरेर संस्थागत ढङ्गले लिएको जग्गा हो नि त्यो त।
तपाईँको धारणा के हो यो विषयमा थोरै भन्ने हुन त पुरानो भइसक्यो, युवाले यत्तिको धारणा
यो धारणा म स्पष्ट छु। उहाँले दिने कुरा उहाँले दिन तयार हुनुभयो, नेकपा एमाले ग्रहण गर्न तयार भयो। त्यो बिचमा अरू नै विषयलाई अतिरञ्जित बनाउनु पर्ने विषय के छ र? आज उहाँले अस्पताललाई पैसा दिने कुरा त्यसो भए त्यो पनि राजस्व छली गयो भन्नु पऱ्यो नि त, तपाईँहरू जति मिडियाकोले भन्नु पर्दैन।
तपाईँको धारणा के हो भन्ने
नेकपा एमालेप्रतिको आग्रह बढी भयो कि?
भने त्यो ठिक थियो भन्ने कुरा नै हो।
एकदम ठिक थियो भन्ने कुरा म स्पष्ट छु।
त्यो जग्गा लिने कुरा ठिक थियो भन्ने कुरा विमल लामिछाने यत्तिको युवाले बोल्यो भन्ने कुरा।
ठिक थियो, एकदम ठिक थियो, ठिक थियो, एकदम ठिक थियो। त्यो ठिक थियो भन्ने कुरा अदालतको फैसलाले पुष्टि गरेको छ, एकदम ठिक थियो।
किन तपाईँहरूको त स्कुलिङै त्यही हुन्छ कि कसो हो खासमा?
कसरी गलत हुन्छ त्यो कुरा?
होइन तपाईँहरूको होइन, ठ्याक्कै एउटा लाइनले ठिक भन्नुहुन्छ, अर्को लाइनले बेठिक भन्नुहुन्छ, यो कस्तो यो यस्तोमा लाइन देखिन्छ किन हो?
भने यो विषयको लाइन नै छैन, यो विषयको लाइन नै छैन। नेकपा एमाले संस्था ढङ्गले गरेका निर्णयहरूको विरुद्ध कोही बोल्छ भने त त्यो लाइनको कुरा हुन्छ र भने त्यो त अराजकता भएन र।
भनेपछि त्यो ठिक थियो।
म स्पष्टसँग भनेको छु, यो एकदम ठिक थियो।
जस्तो अब यो अर्को प्रसङ्ग थोरै राजनीति प्रसङ्ग मात्रै गर्छु, यो सरकार छोड्यौँ।
हस् हस्।
जस्तो पछिल्लो समय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अलिक सक्रिय रूपमा हुनुहुन्छ होइन, उहाँले तपाईँको राजनीतिमा आउने कुराहरू, राजनीतिमा आउने कुरा त कति मिल्ने कति नमिल्ने त्यो त उहाँलाई थाहा होला अथवा तपाईँहरूलाई पनि थाहा होला। तर केही पार्टीका पर्वतमा पनि मैले केही व्यक्तिहरूसँग मैले कहिले यसो भेट हुँदा कुरा गरेको थिएँ, उहाँको राजनीतिमा पुनरागमन हुँदैछ होइन, हामी तयारी छौँ, अब यसमा केही समयमा तपाईँले राम्रो देख्नुहुन्छ नतिजा भन्ने कुरा थियो। तपाईँले कति जानकारी छ उहाँको आगमनलाई कसरी लिनुभएको छ?
यस्तो उहाँहरूको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग सायद सम्पर्क होला, उहाँले सोध्नुभयो होला, त्यसको जवाफ उहाँहरूले नै पाउनु भएको होला। मलाई के लाग्छ भने वास्तवमा हामीले जसलाई यो देशको राष्ट्रपति बनायौँ अथवा आज पूर्व राष्ट्रपति हुनुहुन्छ, उहाँ पार्टीभित्र आउने नआउने, राजनीतिमा सक्रिय हुने नहुने एउटा उहाँको व्यक्तिगत कुरा पनि होला। संवैधानिक हिसाबले कानुनले उहाँलाई काहीँ पनि रोकेको छैन, तर हामीले कानुनले रोकेको छैन भन्ने नाममा हामीले कस्तो मूल्य र मान्यतालाई स्थापित गर्न चाहन्छौँ भन्ने कुरा यो त मोरल क्वेसनको कुरा हो नि, यो त लिगल क्वेसनको कुरा विषय नै होइन। यो त हामी मोरल्ली हामीले यो विषयले छुन्छ कि छुन्दैन, मैले तपाईँलाई ढाँट्न सकौँला कतिपय सन्दर्भमा, तर मैले मेरो अन्तर्मनलाई मैले ढाँट्न सक्छु कि सक्दिनँ भन्ने विषय नै प्रमुख हो। त्यसैले मलाई व्यक्तिगत रूपमा के लाग्छ भने राष्ट्रपति जस्तो गरिमामय पदमा बसिरहेको मान्छे, अस्ति मैले कता अन्तर्वार्ता पनि पढ्दै थिएँ एकजना नेताको, उहाँ त वास्तवमा सामाजिक रूपान्तरणको एउटा अगुवा बन्नुपर्छ भन्ने खालको सुनिरहेको थिएँ। मलाई के लाग्छ भने राजनीतिमा आउने कुरा नआउने कुरा उहाँका व्यक्तिगत कुराहरू होलान्, अब पार्टीले पनि त्यो विषयमा केही आफ्नो धारणाहरू बनाउला सत्ता ढङ्गले, तर मलाई के लाग्छ भने त्यो आउनु धेरै राम्रो होइन कि त्यसले मूल्य र मान्यतालाई अझ भत्काउँदै लैजाने हो कि। आज पद प्राप्तिको निम्ति पद पाए राष्ट्रपति पनि भइहाल्ने, भएको भोलिपल्ट फेरि छोडेर अर्को पद प्राप्तिको निम्ति पनि हामी फालिहाल्ने, यो प्रवृत्तिले हामीले कस्तो खालको प्रवृत्तिलाई मलजल गर्न खोज्दैछौँ भन्ने यो मोरल इस्युको विषय हो भन्ने लाग्छ मलाई।
भनेपछि यसले नजिर चाहिँ गलत स्थापित हुन पनि सक्छ, स्वार्थको नजिर भन्ने कुरा तपाईँको बुझाइ भयो होइन।
हो, पक्का पक्का पक्कै पनि एकदम एकदमै।
जस्तो उहाँ नआउँदा अथवा उहाँ आउँदा फरक पर्ने त कसलाई देखियो र?
होइन, एमाले भित्र उहाँ आउँदा र नआउँदा फरक कसलाई पर्छ त्यो विषय म धेरै बुझ्दा पनि बुझ्दिनँ, जान्दा पनि जान्दिनँ, त्यो विषय मेरो चासो पनि छैन।
केपी ओली शर्मालाई फरक पर्ने देखियो?
नेकपा एमाले भित्र केपी ओलीको विकल्प छैन, नेकपा एमाले भित्र केपी ओलीको विकल्प छैन भन्ने स्वयं कुरा विद्या भण्डारी आफू सामान्य विद्या भण्डारीज्यूले पनि बोलेको हामीले त्यो अन्तर्वार्ता पनि सुनेका छौँ।
मुख्य कुरो केपी ओली अध्यक्ष हुन चाहँदा उहाँको विकल्प छैन भनेर उहाँले पनि बोल्नु भएको छ। यदि केपी ओलीको विकल्प छैन भने पार्टीमा अन्य पदमा उहाँ आउने कुरा उपयुक्त त पक्कै पनि होइन होला।
आउँदा चाहिँ अलिकति पार्टीमा एक किसिमको भनौँ न त्यो शक्ति सङ्घर्ष देखिन्छ है,
मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो के लाग्दैन भने केपी ओलीको विकल्प बनेर विद्या भण्डारी एमालेमा आउनुहुन्छ भन्ने मलाई किन लाग्दैन भने, मलाई किन लाग्दैन भने विद्या भण्डारीलाई एमालेको उपाध्यक्ष दुई कार्यकाल उपाध्यक्षदेखि दुई कार्यकाल राष्ट्रपतिसम्म बनाउँदा जुन केपी ओलीले योगदान गर्नुभएको छ त्यो योगदानलाई राम्रैसँग बुझ्नु भएको छ भन्ने लाग्छ मलाई।
होइन? विकल्पको रूपमा उहाँ कति स्थापित हुनुहुन्छ हुनुहुन्न? होइन, उहाँ आउने भनेको केपी ओलीले गर्नुभयो योगदान, यस कारणले केपी ओलीको सदस्यता राख्ने ठाउँ आफ्नै ठाउँमा होला कि व्यक्तिगत रूपमा, तर उहाँले पार्टीलाई म लिड गर्छु, पार्टीलाई राम्रो बनाउँछु, म हुने भोलि प्रधानमन्त्री हुने त होइन, तर मैले पार्टीलाई नेतृत्व गरेर एक किसिमको नेतृत्व अभिभावकत्व दिन म तयार छु भन्दा त के नराम्रो भएर
नराम्रो होइन, त्यो मूल्य हामी कस्तो मूल्य मान्यता स्थापित गर्ने भन्ने कुरो हो नि।
होइन?
उहाँ आए त कसले धकेल्छ र? आए भइगयो त, आए भयो, महाधिवेशन चुनाव लडे भयो, बने पनि भयो, के छ र हामीलाई? तर हामीले त्यो मूल्य मान्यता उहाँबाट के सिक्ने त भोलिको राष्ट्रपतिहरूले? अब रामचन्द्र पौडेल पनि फेरि 5 वर्षपछि फेरि काङ्ग्रेस सभापति लड्न आउने, त्यही हो त सिकाउने हामीले। हामीले उहाँबाट के सिक्ने?
होइन, उहाँले आफ्नो एउटा गरिमालाई, राष्ट्रपतिको गरिमालाई त एक ठाउँमा राख्नु भएको छ। उहाँले म कार्यकारी पदमा प्रधानमन्त्री आउँछु भने
यसमा मेरो व्यक्तिगत यसमा लामो छलफल गर्नु परेन। यसमा मेरो व्यक्तिगत कुरा उहाँहरूले मूल्य र मान्यताहरू स्थापित गर्नुपर्छ। सम्मानित व्यक्तित्वहरूले उहाँहरूको कुरा समाजले पछ्याउने खालको हुनुपर्छ, पचाउने खालको हुनुपर्छ। व्यक्तिगत रूपमा उहाँ राजनीतिमा आउने नआउने विषयमा चाहिँ म धेरै जानकार छैन।
भनेपछि नैतिक सङ्कटमा पर्ने खालको
यो विषय मोरल इस्युको विषय हो, मेरो मोरल क्वेसनको विषय हो भन्ने लाग्छ।
उहाँ नपर्नु होला, नैतिक सङ्कटमा किन पर्नुहुन्छ भन्ने कुरा तपाईँको रह्यो होइन। तर उहाँ आउनुभयो भने त
उहाँलाई लाग्दैन म हुनुपर्छ भन्ने लाग्छ भने त यो विषयमा हामीले यहाँ
तर पार्टीमा त केही सङ्घर्ष त देखिने स्थिति देखियो कि, किनकि तपाईँले एउटा उपाध्यक्षले यो बोल्नु भनेको अर्को तपाईँको इतरको लागि चाहिँ त्यो त फेरि
मलाई त्यस्तो लाग्दैन। अनि कस्तो इतर इतर भनिरहेको छु क्या त, पार्टीको नेकपा एमाले पर्वत जिल्ला कमिटीको उपाध्यक्ष म हो, अध्यक्ष गोविन्द पहाडी हो, अनि पार्टीको संस्थागत हिसाबले काम गर्ने हामीले हो। पार्टीमा कस्तो इतर पक्ष इतर पक्ष भन्ने हुन्छ र भने
छन् नि जो तपाईँको पदहरू प्राप्ति नगरेको अथवा बाहिर बसेको होइन, उहाँहरूको गुनासो मलाई पनि थाहा थिएन।
आज पद प्राप्ति नगरेको साथीले भोलि पद प्राप्ति गरिहाल्नुहुन्छ नि, केही समयपछि उहाँले पद प्राप्त गरिहाल्नुहुन्छ हो।
यो कुरा त लगभग 6-7 महिना भयो सुनेको, अलि बल्ल पछिल्लो समय विद्यादेवी सक्रिय हुनुहुन्छ भन्ने कुरा त न्युजमा आएर बल्ल हिजो आज छ्यापछ्याप्ती भयो। तपाईँ 6-7 महिना अगाडि म त अचम्मित पर्ने खालको यो आएपछि मलाई त्यति पत्यार लाग्ने कुरो पनि भएन। यस्तो कुरो त्यो नेक्सस, त्यो एउटा कनेक्सन यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ त्यस्तो भइसकेर भित्रभित्र भनिसकेपछि अहिले बल्ल मिडियाहरूमा अलिक व्यापक रूपमा आयो।
म यो इन्फर्मेसनभित्र चाहिँ म छैन।
त्यही भएर मैले तपाईँलाई के छ भन्ने यसले पार्ने प्रभाव यसको के भन्ने सबै कुराहरू तपाईँलाई अलिकति युवा नेता भएर कसरी हेर्नुहुन्छ भन्ने सोधेँ। तपाईँको कुरा त राखिसक्नुभयो, दृष्टिकोण त क्लियर भइसक्यो होइन।
होइन, ठिक छ,
हाम्रो कति मिनट भयो? भयो 1 घन्टा भयो हो।
हुन लाग्यो, 2 मिनट छ, 2 मिनट छ,
ल अब हो, लगभग ठ्याक्कै ठ्याक्कै भयो।
सक्नुहोस्।
हुन्छ, अब हामी लगभग अब मोदी गाउँपालिका थोरै अलिकति कुरा गरौँ है। मोदी गाउँपालिका तपाईँ जतिको युवा आउनु भएको छ, उपाध्यक्ष पनि आउनु भएको छ, त्यहाँ केही नयाँ कामहरू पनि गरिराख्नु पनि भएको छ होला।
हुन्छ हुन्छ हुन्छ।
हुन त हामीले सामाजिक सञ्जालमा पनि देखिरहेको छौँ मोदीको सक्रियता, त्यो मोदीको फेरि भौगोलिक संरचना, त्यहाँको जातीय विशेष, त्यहाँको संस्कृति परम्परा अलिकति अन्य पालिकाको भन्दा अलिक फरक पनि छ, त्यहाँ धनी पनि छ होइन, त्यो संस्कृति आफ्नो परम्परा प्रति त्यसलाई तपाईँहरूले गरेको काम अथवा त्यहाँ गइसकेपछि बिमल लामिछाने गइसकेपछि गरेको काम चाहिँ के छ अलिकति त्यहाँ भिज्ने खालको, देखिने खालको?
यस्तो छ, पर्सनल्ली तपाईँले मलाई तपाईँ उपाध्यक्ष भएर 2.5 वर्ष बिताइसक्नुभयो, हिजो वडाध्यक्ष पनि हुनुभयो, के तपाईँ आफ्नो कामप्रति सन्तुष्ट हुनुहुन्छ भनेर प्रश्न गर्नुभयो भने म सन्तुष्ट छैन भन्नेबाट मैले मेरो जवाब सुरु गर्नुपर्ने हुन्छ।
हुन्छ।
किनभने हामीसँग वास्तवमा स्थानीय तहलाई जुन ढङ्गले राज्यको पुनर्संरचनापछि जसरी स्थापित गर्दै लैजानु पर्थ्यो त्यो कुरामा मलाई लाग्छ सङ्घ सरकार, प्रदेश सरकार र हामी स्वयं जनप्रतिनिधिहरू जो तल हामीले त्यसको नेतृत्व गऱ्यौँ त्यसलाई त्यो कुरामा हामी चुक्यौँ भन्ने मलाई लाग्छ। र जुन सीमित साधन स्रोतभित्र हामीले काम गर्न खोज्दैछौँ यो खालको वास्तवमा स्थानीय तह आवश्यक हो कि होइन भन्ने खालको पनि अब बहस जरुरी छ भन्ने मलाई लाग्छ। किनभने हामीले 5-7 करोडको मात्रै विकास निर्माणको योजना बनाउनका निम्ति हामी 10 करोड चालु खर्च हामी तल भत्ता खाएर बस्छौँ भने वास्तवमा हामीले कस्तो खालको सङ्घीयताको अभ्यास गर्न खोज्दैछौँ त? हामीले 6 करोडको विकास गर्न 10 करोड हामी तल भत्तामा सक्छौँ अथवा चालु खर्चमा हामीले त्यो खर्च गर्छौँ भने त वास्तवमा यसको औचित्यमा त्यो ठुलो प्रश्न भोलि उठ्छ र यसको जवाबको कटघरमा हामी उभिनुपर्छ। त्यस कारणले सबैभन्दा पहिला तपाईँले व्यक्तिगत रूपमा आज जुन खालको अभ्यास हामी गर्दैछौँ यो अभ्यासले चाहिँ हामी राइट ठाउँमा पुग्दैनौँ भन्ने कुरा मैले सुरुमा तपाईँलाई राख्न चाहेँ।
भनेपछि नीतिगत रूपमै त्रुटि छ भन्ने कुरा।
एकदम नीतिगत रूपमा त्रुटि छ नै। मैले फेरि पनि तपाईँलाई सिम्पली एक्जाम्पल दिएँ, मोदी गाउँपालिकामा हामी 9.5 करोडको चालु खर्चले, झन् 9 करोडको चालु खर्चले हामी जब 7 करोडको मात्रै विकास निर्माणको कामहरू गराउँछौँ भने हामीले गर्ने अभ्यास वास्तवमा वस्तुगत छैन भन्ने खालको मेरो व्यक्तिगत विश्लेषण है। यो विषयमा मलाई एकदम भित्र मलाई लागेको चाहिँ यसले चाहिँ हामी राइट ठाउँमा पुग्दैनौँ र जनताका आकाङ्क्षा पुरा गर्ने कुरा, समृद्धिका कुराहरू पुरा गर्ने कुरामा चाहिँ यी सबै वास्तवमा गफै मात्रै हुन् भन्ने खालको भोलि जनताले प्रश्न गर्ने ठाउँ रहन्छ भन्ने लाग्छ। अब मोदी गाउँपालिका तपाईँले भने जस्तो भौगोलिक हिसाबले असाध्यै अनुपम छ, सांस्कृतिक हिसाबले पनि असाध्यै अनुपम छ, विकास निर्माणको दृष्टिकोणले पनि अन्य पालिकाहरूभन्दा अलि अगाडि नै बढेको छ। तर हामीले पछिल्लो समय वास्तवमा हाम्रो अध्यक्षज्यू जो महिलाको मुभमेन्टबाट अध्यक्ष हुनुभएको छ, त्यो सँगसँगै उहाँ लामो समय एउटा एकाडेमिक फिल्डबाट पनि राम्रोसँग शिक्षा क्षेत्रलाई बुझेको मान्छे उहाँ अध्यक्ष हुनुभएको छ। त्यससँगै म पनि एउटा स्टुडेन्ट मुभमेन्टबाट, युथ मुभमेन्टबाट आएको हिसाबले मैले पनि त्यो दुवै क्षेत्रलाई राम्रोसँग बुझेको हिसाबले हामीले खास गरी शिक्षा र स्वास्थ्यको विषयमा के गर्न सक्छौँ भनेर हामी प्लानिङको काममा छौँ, के कामहरू सुरु पनि गरिरहेका छौँ भने अहिले सबै अहिले तपाईँले अघि एउटा प्रसङ्ग पनि उठाउनुभयो, तपाईँले वास्तवमा हामीले हाम्रा युवाहरूलाई वार्षिक रूपमा स्थानीय तहले कति रोजगार प्रवर्धन गर्न सक्छ भन्ने कुरा हामीले तथ्याङ्कको आधारमा तथ्यगत हिसाबले ग्राफमा देखिने गरी हामीले काम गर्न सक्नुपर्छ। त्यो आज हामीले सकिरहेका छैनौँ। फेरि त्यो विषयमा हामीले मोदी गाउँपालिकाले गरेका काममा कति रोजगार प्रवर्धन भयो त भनेर तपाईँले प्रश्न गर्नुभयो भने वास्तवमा यसको मलाई सही ढङ्गले तपाईँसँग उत्तर दिने अवस्थामा आजको दिनमा छैन। तर स्थानीय तहहरूले पनि, मोदी गाउँपालिकाले मात्रै होइन सबै स्थानीय तहले आफ्ना युवाहरूलाई त्यहाँ अढाउने कुरामा, रोजगारलाई प्रवर्धन गर्ने कुरामा अबका हाम्रा लगानीहरू त्यता केन्द्रित गर्नुपर्छ। हामीले जति मोटर बाटाहरू बनाइसक्यौँ, हामीले जति आमा समूहका भवनहरू, स्कुलका भवनहरू बनाइसक्यौँ, हामीले युवा क्लबका भवनहरू पनि बनाएर सकिसक्यौँ होला, खेल मैदान पनि बनाएर सक्यौँ, अथवा जे बनाउन बाँकी छन् ती पछि बनाउला। तर आजको दिनमा हामीले वास्तवमा शिक्षा र स्वास्थ्य र रोजगारलाई प्रवर्धन गर्ने कुरामा हाम्रा लगानीहरूलाई केन्द्रित गर्न सकेनौँ भने हामीले आज जुन अवसर प्राप्त भएको छ भोलि समयको कालखण्डमा वास्तवमा तैँले सही ढङ्गले काम गर्न सकेनस् भनेर आफूले आफूलाई स्वविश्लेषण गर्दा मलाई व्यक्तिगत रूपमा चाहिँ मैले सही ढङ्गले काम गर्न सकेँ भन्ने ठाउँमा हामी पुग्दैनौँ भन्ने लाग्छ।
भनेको
मैले आजको दिनमा तपाईँले के काम गर्नुभएको छ भने मोदी गाउँपालिका सबै मुख्यतः मुख्य सडकहरू सबै कालोपत्रको अन्तिम चरणमा छन्। हाम्रा वडा कार्यालयहरू सबै हामीले सम्पन्न गरिसकेका छौँ, दुईवटा वडा कार्यालय सम्पन्न हुने चरणमा छन्। स्वास्थ्यलाई हामीले पहिलाको भन्दा धेरै डाइनामिक हिसाबले अगाडि बढाउँदैछौँ। हामी ती कुराहरू तपाईँहरूले देख्नु भएको पनि छ। हामीले शिविरहरू आयोजना गर्ने, गाउँ गाउँमा जाने, सबै कुराहरूलाई जनताको घर दैलोसम्म स्वास्थ्यको पहुँच पुर्याउने कुरामा पनि हामी प्रतिबद्ध छौँ। त्योसँगै वास्तवमा शिक्षाको क्षेत्रमा हामीले आज विद्यार्थी घट्ने विषय एउटा पाटोको विषय भयो, तर जति विद्यार्थी छन् तिनले गुणस्तरीय शिक्षा पाउनु कुरा महत्त्वपूर्ण हो। हामीले विद्यालयमा विद्यार्थीको सङ्ख्या मात्रै ठुलो विषय होइन, तर भएको सङ्ख्याको विद्यार्थीले त राम्रो शिक्षा पाउनु पर्यो भन्ने कुरामा हामी तत्वचित्त भएर लागिरहेकै छौँ। धेरै कुराहरू गरेका छौँ, तर मुख्यतः हामीले गरेका आजको दिनसम्म त हामीले पूर्वाधारकै क्षेत्रमा बढी काम गरिरहेका छौँ।
अब तपाईँले भनिहाल्नुभयो त्यति सन्तुष्ट हुने गरी काम गर्न सकिएको छैन,
भनेको व्यक्तिहरू मोदी गाउँपालिकासँग सन्तुष्टि असन्तुष्टिको विषय भन्दा पनि
अहिले पालिकाले गर्न सकिरहेको छैन, मोदी गाउँपालिका
मोदी गाउँपालिकाले मात्रै होइन, आजको जुन संरचनागत समस्याहरू छ यो सबै पालिकाहरूमा यो खालको समस्याहरू छ।
त्यो त्यो छ, तर त्यही
यो खालको समस्याबाट मुक्त नभएसम्म कुनै पनि पालिकाले वास्तवमा जनमुखी काम गर्ने कुरामा समस्या चाहिँ हुन्छन्।
त्यो त नीतिगत कुराहरू रहे। समग्रमा भन्दा मोदी गाउँपालिकामा तपाईँले आफैले गरेको कामबाट त्यति सन्तुष्ट भेटिनु भएन, देखिनु भएन।
मोदी गाउँपालिकाको विषय नै भएन। मैले मोदी गाउँपालिका त अन्य पालिकाको तुलनामा त तुलनै गर्न पर्दैन। हामी त जनताको पक्षमा काम गर्ने कुरामा, जनमुखी काम गर्ने कुरामा सबैभन्दा अगाडि मोदी गाउँपालिका छ नै, त्यो विषयमा छलफल गर्नै पर्ने। तर व्यक्तिगत रूपमा स्थानीय तहमा बसेर जुन ढाँचामा आज हामी काम गर्दैछौँ, यो ढाँचाले साँच्चैकै जनताको आजका आवश्यकताहरू समाधान गर्न सक्छ त भन्दा सक्दैन कि भन्ने मेरो आफ्नो प्रश्न हो।
यो त यसको प्रणालीगत कुरा भयो। त्यसलाई अब तपाईँहरूले भविष्यमा अब नीति बनाउने तहमा गएर त्यसलाई परिमार्जन गर्ने अथवा संशोधन गर्ने कुरा उठाउनु होला भन्ने कुरा चाहिँ रह्यो।
यो प्रणालीगत कुराको विषय मात्रै मैले उठाएँ। विषय उठान गर्ने ठाउँमा पुग्दै गर्दा त्यो विषयहरू उठाउनुपर्छ हामीले।
हुन्छ, अब हामी कार्यक्रम लगभग हामी अन्त्यमै छौँ। समग्रमा कुराकानी गऱ्यौँ, कति प्रश्नहरू तिता लाग्ने मिठा लाग्ने प्रश्नहरू पनि रहे भयो होला, अझ धेरै प्रश्नहरू पनि बाँकी थियो होला। प्रश्नको जवाफ दिने कुराहरू पनि तपाईँसँग प्रशस्तै थिए, तर समय अभावले त्यो सम्भव भएन। अन्तिममा तपाईँलाई भन्नुपर्ने केही छ भने थोरै कुराहरू।
होइन, केही छैन। दोस्रो पटक यो लालटिन संवादमा आएर आफ्नो कुराहरू राख्ने अवसर प्रदान गर्नुभयो र लालटिन परिवारप्रति म आभार व्यक्त गर्न चाहन्छु र भोलिका दिनहरूमा पनि फेरि हाम्रो सहकार्य अवश्य हुनेछ। धन्यवाद।
हुन्छ, नमस्ते।
नमस्ते।
हुन्छ दर्शक महानुभावहरू, यतिन्जेल हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म सुमनजङ पनि बिदा चाहन्छु। लालटिन संवाद हेर्दै गर्नुहोला। नमस्ते।